अब यसमा त तपाईँहरूले अलिकति धैर्यता राखेको भए हुन्थ्यो भन्ने कुरा पनि छ क्या जनताको, के भन्नुहुन्छ?
यस्तो छ कि सर, न ऊ सञ्चालक हो, न ऊ त्यहाँको त्यो मालिक हो, न ऊ ऋणी हो, न बचतकर्ता हो कि।
अनुसन्धान त गर्न दिउँ न भनेको छ नि।
ए बाबा, सहकारीसँगको कुरा त क्लियर भयो त, प्रष्ट छ कि सरकार किन प्रष्ट छैन, किन भ्रष्ट छ, यो त हदसम्म राज्यले हदसम्म गरेको हो नि। हदसम्म गर्ने एउटा नागरिकलाई एउटै मुद्दामा कति ठाउँ डुलाउने जवाब भयो। म सहकारीको डिभिजन, म आफै पीडित छु भन्नु न।
तपाईँ आफै सहकारी पीडित,
अब यो सहकारी कतिजना पीडित छ, कहाँबाट कसरी गर्ने, उनीहरूलाई समात्ने, उनीहरूको सम्पत्ति जफत गर्ने, राज्यले राज्यकरण गर्ने, फेरि बचतकर्तालाई फिर्ता दिने, त्यता राज्य छैन, निचोडमा पुग्थ्यो नि त, होइन र? ती प्रमाण कहाँ राख्नुभएको छ? किन लुकाउनु भयो? किन दुःख दिनुभयो? जनतालाई दुःख दिनुभएछ, यो देशलाई दुःख दिनुभएछ, रवि लामिछानेलाई दुःख दिनुभयो, रासोपालाई दुःख दिनुभयो। ती प्रमाणहरू कृपया टाइममै बुझाइदिनुहोस्। यदि रवि लामिछाने सहकारीबाट दोषी हुन्छन् भने रवि लामिछानेलाई कारवाही गर्नुपर्छ।
भोलि अदालतले फैसला गर्यो रवि जेल जानु पर्यो, सीता ज्ञवाली सडकमा आउनुहुन्छ कि आउनुहुन्न?
के कुराले जेल गयो? के कुराले जेल गयो?
नमस्कार, चितवन अपडेटको प्रस्तुति अपडेट डिबेटमा स्वागत छ। म समीर साबगाई। आज अपडेट डिबेटमा हामी समसामयिक राजनीतिको विषयमा चर्चा गर्दैछौँ। अहिले सबैको ध्यान रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेतर्फ छ। रवि लामिछानेको पक्राउदेखिबाट रासोपाका समर्थक नेता कार्यकर्ताले राज्यले प्रतिशोध साध्यो भनेर यो विषय अहिले लाइमलाइटमा छ। यो विषयमा आज हामी चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ रासोपा भरतपुर महानगरपालिकाकी सभापति महिला नेत्री सीता ज्ञवाली। सीता म्याम, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर, आराम छु।
अहिले दैनिकी कसरी चलिरहेछ? अब तपाईँहरूको त अब केही समय अगाडि चितवनमा ठुलो आन्दोलन पनि भयो, त्यसपछिको तपाईँहरूको अवस्था अहिले दैनिकी चाहिँ तपाईँहरू कसरी काम गरिरहनु भएको छ, के सोचिरहनु भएको छ, के भइरहेछ, त्यो मानस होटलमा खेलिरहेको कुरा भनिदिनुहोस् न, के भइरहेछ अहिले?
हजुर, यस्तो छ, दैनिकी त अब हाम्रो साङ्गठनिक रूपमा सङ्गठन निर्माण गर्ने क्रम भइरहेको छ, अनि हाम्रो अधिवेशनहरू चलिरहेको छ, वडा वडामा अधिवेशन चलेको छ। पार्टीको सङ्गठनका कामहरू केही पनि रोकिएको छैन। तर यति बेला हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेलाई लगेर हिरासतमा राखिएको छ। त्यसमा हामीले विभिन्न चरणका आन्दोलनहरू पनि गरिरहेका छौँ र अब हिजो अन्तिम डेट 4 दिन म्याद थप्ने भनेर थपिएको छ। अब त्यसमा अब राज्य लाएपछि केही लाग्दैन भन्ने कुरामा हामीले त्यो आशा छ, हामीलाई न्यायालयप्रति आशा छ, तर विश्वास चाहिँ हामीलाई जनताप्रति छ भनेर हामीले त्यो एउटा पहिल्यैदेखि हाम्रो रवि लामिछानेले भन्दै आएको र हामीलाई पनि त्यही नै लागेको हो। न्यायालयले गलत गर्दैन, न्यायालयप्रति हामीलाई आशा छ, तर राज्यले प्रतिशोध साध्यो भन्ने कुरामा चाहिँ हामी सुरुदेखि अन्तिमसम्म त्यही कुरामा कटिबद्ध छौँ।
राज्यले प्रतिशोध साध्यो तपाईँहरू भनिरहनु भएको छ, राज्यले अनुसन्धान गरिरहेछ, अनुसन्धानको क्रम अब अनुसन्धान सक्यो, अब सरकारी वकिल कार्यालयले मुद्दा अभियोजन गर्दैछ, त्यो दिनसम्म पनि तपाईँहरूले कुर्नु भएन है, फेरि पनि प्रतिशोध भनिरहनु भएको छ।
हजुर हजुर,
प्रतिशोध भन्नुको आधार के हो?
प्रतिशोध त अब यो ढुङ्गा पनि बोल्ने बेला भइसक्यो प्रतिशोध भनेर त। अब प्रतिशोध के होइन भने मैले तपाईँलाई सुरुवातदेखिको मैले प्रतिशोध भनेर मैले क्लियर गर्न चाहेँ र मैले जनतामाझ पनि मैले क्लियर गर्न कसरी चाहेँ भने, अब यो एउटा संसदीय छानबिन समिति अहिलेसम्म इतिहासमै नभएको कुरा एउटा व्यक्ति किटान गरेर छानबिन समिति गर्यो। त्यो छानबिन समितिमा त्यसमा पनि हामीले केही बोल्न पाउनुपर्छ भनेर बोलिसकेपछि त्यसमा पनि हामी सहमति जनाइयो। ठिक छ, व्यक्ति किटान गरेर जब व्यक्तिले मैले केही पनि दोष गरेको छैन, यही छानबिन समितिले प्रमाण भेटाउँछ भने म क्लियर छु, म एउटा राजनीति छोडिदिन्छु भनेर सभापतिले भनिरहँदा एउटा व्यक्ति किटान अहिलेसम्म इतिहासमै नभएको नजिर बसालियो। त्यो पनि त्यसमा पनि प्रतिशोध छ। एउटा व्यक्तिलाई संसदीय छानबिन समितिले आजसम्म नगरेको इतिहास त्यहाँ रच्यो, संसदीय समितिले रच्यो, त्यो पनि राजनीति प्रतिशोध हो। र त्यो गरिसकेपछि त्यहाँ संसदीय छानबिन समितिले कति पेजको त्यो प्रतिवेदन निकाल्यो। त्यो पेजको प्रतिवेदन निकाल्दाखेरि रवि लामिछानेको सहकारी ठगीमा कुनै पनि संलग्नता छैन भनेर निकाल्यो। त्यो निकालिसकेपछि उसले के भन्यो भन्दा, यदि त्यो गोर्खा मिडियामा गएको पैसामा अपचलन भए कारवाही गर भनेर संसदीय छानबिन समितिलाई त्यति अधिकार दिएको थियो त्यति बेला। तर उसले दुरुपयोग गरिदियो के, उसले त्यो बुझायो, बुझाइसकेपछि त त्यो त कम्पनी ऐनतिर जानु पर्थ्यो, त्यो पनि प्रतिशोध होइन र त्यहाँनिर पनि प्रतिशोध छ। व्यक्तिलाई, एउटा व्यक्तिलाई त्यो छानबिन समितिमा कतिजनाको नाम थियो, त्यसमा रवि लामिछानेको नाम थियो। सहकारी ठगीमा त रवि लामिछानेको नाम त्यो 3 महिना 15 दिनको प्रतिवेदनले देखाएन नि। नदेखाएपछि फेरि त्यहाँनिर पनि प्रतिशोध गरेर रवि लामिछानेलाई नै लिएर गएर पक्राउ पुर्जी गर्ने भनेर 6 जना न्यायालयमा अधिवक्ताहरू बिदामा बसेको बेला एउटा न्यायालयबाट न्यायाधीशलाई लगेर पक्राउ पुर्जी 3 बजेपछि छुट्टी भएको शुक्रबार 3 बजे 4 बजेपछि पक्राउ पुर्जी जारी गरेर त्यसरी समातेर लिएर गएको, त्यहाँनिर पनि प्रतिरोध छ। रवि लामिछाने भागेर जाने व्यक्ति होइन। रवि लामिछाने फेरि आएर कुनै घटना घटाउने व्यक्ति होइन। रवि लामिछाने कुनै पनि प्रमाण नष्ट गर्ने व्यक्ति होइन भन्दा भन्दै हिरासतमा लगेर राखेर उहाँलाई त्यो दुःख दिएर छानबिन गर्नुपर्ने के थियो, त्यहाँनिर पनि प्रतिशोध छ। प्रतिशोधका त खातै खाता छन्। त्यही भएर यो राज्यले प्रतिशोध साध्यो। त्यसले गर्दा हामीले पहिल्यैदेखि अहिलेसम्म प्रतिशोध भने हौँ कि अब रवि लामिछानेलाई त्यहाँ AP1 टेलिभिजनमा पनि जीबी राईको संलग्नता भनेर त्यो प्रतिवेदनले हामीले भनेको होइन, त्यो प्रतिवेदनले देखाएको छ। अब त्यो AP1मा जीबी राईको संलग्नता त्यो AP1लाई छोइएन, त्यहाँ जीबी राईको अन्त छ कि छैन कोही पनि छोइएन। मात्रै गोर्खा मिडियामा रवि लामिछाने हिजोको त्यहाँ एमडी थियो र रवि लामिछाने सहकारी ठग हो भन्ने नजिर बसाउनको लागि, जनतालाई त्यो भ्रम छर्नको लागि रवि लामिछाने लगेर अहिले एकोहोरो राज्य सत्ता लागेर त्यो हिरासतमा राखेको छ। हामीले अदालतप्रति अदालतले सोधखोज नगर भनेको होइन, अनुसन्धान नगर भनेको होइन। हामीले सुरुवातदेखि भनेका छौँ अनुसन्धान गर, जो कोहीलाई पनि गर्न पाउँछौ, सभापतिलाई पनि गर्न पाउँछौ, सांसदलाई पनि गर्न पाउँछौ, जसलाई पनि गर्न पाउँछौ, तर त्यो अनुसन्धान गर्ने पनि एउटा दायरा हुन्छ होला नि, दायराभन्दा माथि गएर नगर, कानुनको छेद प्रयोग नगर। त्यो कुरा हामीले पहिल्यैदेखि
भनेको तपाईँहरूले जुन अहिले जुन सरकारले गरिरहेको अनुसन्धान छ त्यो अनुसन्धान पनि संविधान विपरीत अथवा जुन त्यो नियम विपरीत त्यो भयो भन्ने तपाईँहरूको टिप्पणी हो?
नियम विपरीत छ नि, त्यो त प्रष्ट हो नि। त्यो त बाहिर राखेर पनि छानबिन समितिले बाहिर राखेर पनि उहाँलाई अनुसन्धान गर्न सकिन्छ त। बजारमा छ्यापछ्याप्ती प्रमाण भएका व्यक्तिहरू, बजारमा छ्यापछ्याप्ती प्रमाण भएका व्यक्ति होइन सर, होइन मैले त्यो होइन, मैले समान भनेको यो कि होइन, किन होइन, किन यो प्रतिशोध हो भन्ने कुरा मैले त्यहाँनिर पनि भन्छु।
होइन, त्यो अरू विषय नगरौँ न, रवि लामिछानेको केसमा कुरा गरौँ। रवि लामिछानेमा त तीन तीनवटा मुद्दा लागेको छ नि त,
किन प्रतिशोध हो भन्दा कानुन समान हुन पर्यो कि सर, कानुन समान हुनु पर्यो। कानुनले कसैलाई पनि रवि लामिछाने, अर्को जीबी राई, अर्को धनराज गुरुङ, ऋषिकेश कोही पनि भन्नु भएन कि कानुन समान हुनु पर्यो जसलाई पनि। जब त्यहाँ नाम किटान गरेका व्यक्तिहरूलाई चाहिँ सोधखोज छैन, तिनीहरूलाई चाहिँ एउटा सम्मानजनक रूपले उहाँकै घरमा चिया खाएर सोधखोज भयो, अनुसन्धान भयो, उहाँको बयान भयो भन्ने कुरा छ। जब रवि लामिछानेको प्रमाण छैन, सहकारी ठग होइन, उहाँ संलग्नता छैन भन्दाखेरि राज्यले लगेर हिरासतमा राखे, त्यहाँनिर पनि प्रतिशोध होइन।
भनेको हिरासतमा राख्नु पनि प्रतिशोध हो।
बाहिर बसेर अनुसन्धान गर, अनुसन्धान गर, बाहिर बसेर गर, हिरासतमा राखेर गर्नुपर्ने त्यस्ता ऊहरू उहाँले केही पनि गर्नुभएको होइन। ज्यान मारेको होइन, व्यक्ति मारेको होइन। सहकारीमा ल्याएको पैसा गोर्खा मिडियामा जीबी राई मार्फत ल्याइएको पैसा हो, बुझ्नुपर्ने कि जनताले पनि बुझ्नुपर्ने। त जीबी राईले ल्याएको पैसा हो नि, सञ्चालक त जीबी राई हो नि, सञ्चालक हो, न त्यहाँको त्यो के अरे ऋणी हो, न बचतकर्ता हो, कसरी यहाँ लगेर थुन्न मिल्छ? रवि लामिछाने त आरोपित हो नि त, आरोपितलाई सबै आरोपितलाई लगेर
त्यो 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 छानबिन समिति, जुन छानबिन समिति बन्यो त्यो छानबिन समितिले रवि लामिछानेको सहकारीमा कुनै पनि संलग्नता छैन भनेको छ, होइन?
हजुर हो,
जुन त आरोप लागेको थियो त्यो आरोपमा रवि लामिछाने त्यो सहकारीको छानबिन समितिले नै उहाँलाई त्यसमा एउटा भनौँ न तपाईँहरूले भने जस्तो तपाईँहरूको भाषै सापट्टि लिएर भन्दाखेरि क्लिन चिट दिएको छ।
हजुर हजुर
तर गोर्खा मिडिया नेटवर्क जुन सहकारीबाट जुन पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ त्यो गोर्खा मिडिया नेटवर्कको त्यति बेला तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने हुँदै गर्दाखेरि उहाँले जुन त्यो रकम भनौँ न चलाउनु भएको छ त्यो रकम उसमा चाहिँ सरकारले चाहिँ राज्यले चाहिँ कारवाही गर्ने भनेर भन्यो।
हजुर।
त्यही कारवाही अन्तर्गत नै अहिले अनुसन्धान जारी छ। उहाँलाई एउटा मात्रै मुद्दा लागेको छैन, सम्पत्ति शुद्धिकरणदेखि लिएर जुन भनौँ न अब सहकारी ठगी भइ नै हाल्यो, सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै कुराहरू तपाईँको अब मुद्दा लागेको छ। यो परिप्रेक्ष्यमा 90 दिनको त्यहाँ जुन कानुन अनुसार नै 90 दिनसम्म उहाँलाई अनुसन्धानमा राख्नुपर्नेछ। अब यसमा त तपाईँहरू अलिकति धैर्यता राखेको भए हुन्थ्यो भन्ने कुरा पनि छ क्या जनताको, के भन्नुहुन्छ?
यस्तो छ कि सर, न ऊ सञ्चालक हो, न ऊ त्यहाँको त्यो मालिक हो, न ऊ ऋणी हो, न बचतकर्ता हो कि।
अनुसन्धान त गर्न दिउँ न भनेको छ नि।
ए बाबा, सहकारीसँगको कुरा त क्लियर भयो त, प्रष्ट छ कि। सरकार किन प्रष्ट छैन, किन भ्रष्ट छ, हामीले कुरा बुझेका छैनौँ, जनताले कुरा बुझेका छैनन्। जनता प्रष्ट छन् के, सरकार भ्रष्ट भयो, जनता प्रष्ट भयो कि यहाँनिर कुरा बुझ्नु पर्यो, जनता प्रष्ट छन् कि सहकारीमा संलग्नता रवि लामिछानेले पैसा लगेको होइन रहेछ, ऊ ऋणी पनि होइन रहेछ, बचतकर्ता पनि होइन रहेछ, सञ्चालक पनि होइन रहेछ, सहकारीमा उसको केही लेना देना होइन रहेछ। त्यति कुरा त मान्नुहुन्छ तपाईँले? मान्नुहुन्छ नि?
त्यो त सहकारीको छानबिन समितिले नै भनिसकेको कुरा हो, यो त जगजाहेर विषय भयो।
जनताले त मानिसके, जनताले मानिसके हो। अनि हो त्यो कुरा त जाहेर भयो, त्यो कुरा क्लियर भयो कि अब गयो कम्पनीमा।
दुईटा होइन, दुईटा सुन्नु न, दुईटा कुरा थियो। एउटा रविलाई जुन त्यो आरोपबाट क्लिन चिट जुन तपाईँहरूले भनिरहनु भएको छ त्यो ठिक छ, फाइन, तर अनुसन्धान त गर्न दिनु पऱ्यो नि।
हजुर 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 फाइन। अनुसन्धान केलाई गर्ने सर? अनुसन्धान केलाई होइन, अनुसन्धान केलाई गर्ने?
अनुसन्धानमा चाहिँ तपाईँहरूले किन हस्तक्षेप गर्नुभएको छ भन्ने कुरा छ कि
अब कम्पनी ऐनतिर गयो, सहकारीमा नभएपछि त त्यो मुद्दा त कम्पनी ऐनतिर गयो नि।
त्यो सहकारीबाट पैसा त गोर्खा मिडिया नेटवर्कमा गएको छ त भनेको छ नि त।
अब त्यो खोज्ने कसले?
फेरि
त्यो खोज्ने कसले? त्यो खोज्ने कसले? त्यो खोज्ने त सञ्चालकले, राज्यले खोज्ने हो।
राज्यले अनुसन्धान त गर्न पायो नि भन्नु।
त्यो त जीबी राईलाई ल्याउनु पर्यो। जीबी राईलाई ल्याएर जीबी राईले तैँले
जीबी राई त तपाईँकै पूर्व गृहमन्त्री उहाँ स्वयं रवि लामिछाने हुँदै गर्दाखेरि पनि उहाँले ल्याउन सक्नु भएन भनेको सरकारी संयन्त्र कमजोर भएर चाहिँ जीबी राई ल्याउन नसकेको भन्ने कुरा प्रश्न देखियो नि।
होइन नि सर, गलत गलत गलत, होइन नि, होइन नि सर, होइन नि, होइन नि। रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राई पठाएको होइन, रासोपा सरकारमा भएको
जीबी राई पठाएको भने होइन, जीबी राईलाई ल्याउन सकिन्थ्यो भने
सकिन्थ्यो सर। त्यति बेला हामीले जीबी राईको पासपोर्ट रोक्का गर्ने भन्दा अदालतले नगर भन्यो। आज आएर फेरि जे रवि लामिछानेले प्र्याक्टिस गर्नुभएको थियो त्यही गरेन सरकारले। त्यति गरेको भए पहिला ल्याउन सकिन्थ्यो कि? सकिन्थ्यो होला नि। त्यसो भए ल 3 महिना सरकारमा हुँदाखेरि ल्याउन सकेनन्, आज कति दिन भयो सरकारमा गएको? यो गठबन्धन कति दिन भयो सरकारमा, खै जीबी राई? अनि जनताले सोध्नु पर्दैन? जब जीबी राईलाई ल्याएपछि त्यो त कम्पनी ऐनतिर गयो नि मुद्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको त मुद्दा त कम्पनी ऐनतिर गयो कि। यो किन यसरी मोड्न खोजिएको छ, किन विषयान्तर गर्न खोजिएको छ? त्यो जनतालाई भ्रम हो।
भनेको तपाईँहरूको मत चाहिँ मुद्दा नै विषयान्तर गरेर अनुसन्धान भइरहेछ भन्ने कुरा।
विषयान्तर भयो नि मुद्दा, मुद्दा नै विषयान्तर भयो नि सर, मुद्दा नै विषयान्तर भयो। यो त हदसम्म राज्यले हदसम्म गरेको हो नि, हदसम्म गर्ने। एउटा नागरिकलाई एउटै मुद्दामा कति ठाउँ ढुलाउने, कति ठाउँ ढुलाउने? एउटा नागरिकलाई एउटा मुद्दामा कति ठाउँ ढुलाउने? मुद्दा त एउटै हो।
त्यो गृहमन्त्री आउनुभएको थियो रमेश लेखक होइन, चितवन आउनुभयो, पत्रकारहरूसँग कुराकानीमा पत्रकारहरूबाट पनि प्रश्न आयो अनि उहाँले भन्नुभयो कि रवि लामिछानेलाई जुन नियमअनुसार नै हामीले अनुसन्धान गरिराखेका छौँ, यो रवि लामिछानेप्रति कुनै पनि प्रतिशोध छैन, जो उहाँ राजसभाको समर्थकहरूले भनिरहनु भएको छ त्यो चाहिँ छैन भन्नुभएको थियो उहाँले।
हजुर हजुर हजुर।
गर्नुहुन्छ
उहाँले भनेको कुरा जनताले पतायो। उहाँले हाम्रा मान्छे कसैको मुख हेर्दैनौँ, कसैको मुख हेरेर कारबाही गर्ने होइन, कानुनलाई टेकेर उसको प्रमाणको आधारमा कारबाही गर्ने हो भने कारबाही गर्नुभयो, मुख हेर्नु भएन। उहाँका नजिकैका बसेका मान्छेहरूको छ्याप छ्याप त प्रमाण आउँदाखेरि उहाँले कारबाही गर्नु पर्दैन, बयान लिनु पर्दैन, उहाँलाई हिरासतमा राख्नु पर्दैन। एउटा नक्कली डिभोर्स गरेर उहाँले पैसा बुझाइरहनु भएको छ, प्रमाण छ, सञ्चालकले भनिरहेछ, त्यो सहकारीको उसले भनिरहेछ, अनि त्यसमा केही पनि गर्नु पर्दैन। अनि कसको मुख हेर्नुभयो? उहाँले जब आफूलाई मन नपर्ने मान्छेको मुख हेर्ने होइन कि त्यसलाई मुख छोप्न खोजेर उहाँलाई बोल्न पनि नदिएर, एउटा बाटोमा हिँड्दा पनि मिडियालाई एउटा प्रश्न सोध्न पनि नदिएर कसैले देख्छ कि भनेर कति दिन लुकाउँछ रवि लामिछानेले? कति दिन लुकाउँछ? 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष के भनेर लुकाउँछ?
सीताजी, यो एकदमै आज अनपेक्षित विषयमा चाहिँ हामी कुराकानी गरिरहेछौँ।
के भनेर लुकाउँछ? के भनेर लुकाउँछ? हजुर हजुर,
यो विषयमा हाम्रो कुनै पनि अपेक्षा थिएन कि आज रासोपासँग जो एउटा भनौँ न वैकल्पिक राजनीतिकोबाट उदाएको एउटा पार्टी जसले सुरुवातमै एउटा एक लेभलको छलाङ मारेको थियो, राज्यको चौथो दल बन्यो होइन, अहिले आएर उनकै पार्टीको सभापति हिरासतमा रहँदै गर्दाखेरि रासोपाको नेत्रीसँग चाहिँ यो जुन अनपेक्षित विषयमा कुराकानी गर्दाखेरि हामीलाई पनि एउटा मिडियालाई पनि अत्यन्तै दुःख लागेको छ। तर अहिले हामीले अरू अरू विषयमा अरू अरू मुद्दामा कुराकानी गर्नुपर्ने, जनताको सरोकारको मुद्दामा गफ गर्नुपर्ने, बहस गर्नुपर्ने बेलामा अब तपाईँहरूको पार्टी चाहिँ पार्टीको सभापति चाहिँ अब जेल जानुहुन्छ कि अथवा उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ भन्ने कुरामा बहस गर्नुपर्ने अवस्था छ।
यस, हो नि, हो नि, हो नि। हजुर, हो।
खैर अब चाहिँ के हुन्छ, तपाईँहरूले सोचिरहनु भएको के हो? अब जुन तपाईँहरूले जुन गरिरहनु भएको छ प्रयास, जुन तपाईँहरूले अब चितवनमा पनि तपाईँले आन्दोलन गर्नुभयो, पोखरामा पनि आन्दोलन गर्नुभयो, अब तपाईँहरू अलिकति सेलाउनु भएको हो कि तपाईँहरूले अदालतलाई नै पर्खिरहनु भएको छ?
आन्दोलन पनि होइन, होइन सर, आन्दोलन चाहिँ यस्तो हो, आन्दोलन हिजो यो मिडियाहरूमा पनि अब उहाँहरूले पनि गलत प्रचार गर्नुभयो, अदालतलाई प्रभावित गर्ने आन्दोलन गर्नुभयो। हामीले अदालत कोही पनि छोएका छैनौँ, हामीले मात्रै राज्यलाई भनेका छौँ तपाईँहरूले कानुनलाई छिद्र बनाएर टेकेर कानुन विपरीत काम गरिरहनु भएको छ। रवि लामिछानेको सहकारीतिर मुद्दा सकिसकेको छ, त्यो सकिएको मुद्दालाई तपाईँले नगर्नु, गोर्खा मिडियामा आएको कम्पनी ऐन अनुसार जानु र बाहिर बसेर तपाईँले छानबिन गर्नु भनेर हामीले सरकारको लागि आन्दोलन गरेको।
सीताजी यसरी बुझाउनु ल। अब तपाईँहरूले भन्नुहुन्छ राज्यले अनुसन्धान, राज्य भन्छ, अस्ति गृहमन्त्री आएर पनि भन्नुभयो कि हामीले कानुन अनुसार नै उहाँमाथि अनुसन्धान गरिराखेका छौँ, उहाँमाथि मात्रै होइन धेरै उहाँकै केससँग सम्बन्धित अरू प्रतिवादीहरूसँग पनि हामीले त्यसरी नै अनुसन्धान गरिराखेका छौँ भन्नुभयो। यद्यपि अब अरू व्यक्तिहरूको त बरु त्यति चासो र सरोकार पनि भएन। रवि लामिछाने जो रास्वपाको सभापति भएको कारणले गर्दाखेरि पनि यो मुद्दा एकदमै हाइलाइटमा आइराखेको छ होइन, भलै यसलाई स्वाभाविक रूपमा पनि लिन मिल्ला, तर अब यो कसरी चाहिँ अनुसन्धान हुनुपर्थ्यो त नि? ल भन्नुहोस् न।
होइन, चासो त हामीलाई अरू व्यक्तिको पनि छ सर, हामीलाई रवि लामिछाने मात्रै गएर त्यहाँ चासो होइन, हामीलाई जसले गल्ती गर्छ ती व्यक्तिहरू सबै जानुपर्छ।
रवि लामिछानेमाथि जुन अहिले अनुसन्धान, रवि लामिछानेमाथि जुन अहिले अनुसन्धान भइराखेको छ, यो अनुसन्धान चाहिँ कसरी गर्नुपर्थ्यो राज्यले?
राज्यले त्यो कम्पनी ऐन अनुसारको कसरी मुद्दा जान्थ्यो त्यो त कता जान्छ मुद्दा भन्ने कुरा राज्यले हेरेन नि। यो मुद्दा कता जान्छ? संसदीय छानबिन समितिलाई के के गर्न
भनेको राज्यको संयन्त्र त्यति कमजोर, त्यति अपरिपक्व भयो भन्ने तपाईँहरूको भनाइ।
कमजोर होइन, लागि पर्यो। मैले त भन्दैछु प्रतिशोध भन्दैछु नि त, अहिले पनि राज्य लागि पर्यो कि एकजना व्यक्तिप्रति लागि पर्यो कि यो देशमा कति काम गर्नुपर्ने छ, कति जनताहरूलाई डेलिभरी दिनुपर्ने छ, कहाँ कहाँ आवाज उठाउनु पर्छ। हेर्नु त अहिले तपाईँ र म अघि तपाईँले भनिसक्नुभयो यो कुरा बहस गरे, हम देशमा सबैजना यो चौतारोमा चिया पसलमा जहाँ पनि रवि लामिछाने साँच्चीकै अन्याय गर्यो, अति गर्यो है, अति गर्यो है, जनता त्यही भनिरहन्, चिया पसलमा त्यही भनिरहन्, चौतारोमा त्यही भनिरहन्। आज राज्य यसरी हामी यस्तोमा बहस गर्ने हो, कहाँबाट रोजगारी पाउँछ, कहाँ सुलभ मूल्यमा जनतालाई डेलिभरी दिन सकिन्छ, कहाँ भ्रष्टाचार छ, कहाँनिर हामीले यो देशलाई उकास्न, अर्थमा उकास्न सकिन्छ, कहाँ बचतकर्ताहरू कहाँ मरिरहेछन्, कहाँ औषधि उपचार। हिजो राज्यले मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्दा आज ती मकै पोलेका पैसा राख्ने बचतकर्ताहरू कहाँ गए? ती बचतकर्ता हेर्नु पर्दैन, तिनीहरूको पैसा फिर्ता दिनु पर्दैन? साँच्चीकै राज्य सहकारीको बचतकर्ताप्रति वफादार छ, साँच्चीकै तिनीहरूलाई न्याय दिन आएको राज्य हो भने तिनीहरूको हेर्नु पर्दैन? आज के भयो? विषयान्तर कता गयो? विषयान्तर कहाँ गयो? कहाँ गयो ती मकै पोल्ने पैसाहरू? आफै आफै मरिरहेछन्, पैसा तिर्न नसकेर, उपचार गर्न नसकेर घरमै मरिरहेछन्, पैसा फी तिर्न नसकेर बच्चाहरूले माथिल्लो श्रेणीमा जान पाएको छैनन्, स्कुलबाट बोर्डिङबाट स्कुलमा झारिरहेछन्। कति दयनीय अवस्था छ। राज्यले त्यहाँ ध्यान छैन। राज्यको ध्यान कहाँ छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउने, रवि लामिछानेलाई कमजोर बनाउने, यति मात्रै हो कि, यति मात्रै राज्यको ध्यान भयो कि। राज्यको ध्यान आज यहाँ हुन्थेन। प्रतिशोध भनेको यो भनिन्छ हो। राजनीतिक मुद्दा आफ्ना आफ्ना ठाउँमा हुन्छन्, आफ्ना आफ्ना एजेन्डा हुन्छन्, आफ्ना आफ्ना विचार हुन्छन्, त्यसलाई हामीले मान्छौँ। आफ्नो आफ्नो विचार बोकेर हिँड्ने हो। राजनीति बहस हामीले गर्न सकिन्छ आफ्नो आफ्नो ठाउँमा, तर यसरी राजनीति प्रतिशोध सोध्नु हुँदैन। भोलि पालो रातपछि दिन अर्को पनि आउँछ नि। यसरी राजनीति प्रतिशोध साधिदियो भने प्र्याक्टिस के हुन्छ? प्र्याक्टिस के हुन्छ? अनि देशमा यही राजनीति प्रतिशोध साधेर एक्लै अर्कोलाई खेल्न, एक्लै अर्कोलाई सक्नतिर थाल्ने, अनि देशको विकास हुन्छ, राज्यले समुन्नति हुन्छ, राज्य माथि जान्छ।
सीताजी, जस्तै अब कुराकानी गरौँ, जुन अघि हजुरले उठाउनुभयो मकै बोल्नेको विषय उठाउनुभयो होइन, सहकारीको मुख्य मुख्य जुन हुनुपर्ने चासो, हुनुपर्ने सरोकार, ती बचतकर्ताको चाहिँ रकम फिर्ता गर्नुपर्नेमा सबैको ध्यान हुनु जरुरी थियो। भलै तपाईँहरूको पनि त्यो ध्यान हुनु जरुरी थियो। तपाईँहरूले के गर्नु भएको छ त्यसमा त म आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जो सभापति माथि नै यो विषय केन्द्रित भइराखेको छ भन्ने तपाईँहरूको जुन मत छ, अब चाहिँ के, अब तपाईँहरू के गर्नुहुन्छ, अब चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति तपाईँहरूको बुझाइ पनि बुझाउनु। यद्यपि अदालतले गर्ने निर्णय आफ्नो ठाउँमा छ, फैसला आफ्नो ठाउँमा छ, अब तपाईँहरू चाहिँ
होइन, हामी त ढुक्क छौँ। रवि लामिछानेको सहकारीमा उहाँ क्लिन चिटै पाउनुहुन्छ, हिजो पनि पाउनुभएको, आज पनि पाउनुहुन्छ। सहकारीमा उहाँको संलग्नता छैन। हिजो 3 महिना 15 दिन लाएर संसदीय समितिले गरेको, अब एक्स्ट्रा प्रमाण उनीहरूले भेट्ने छैनन्। र यति प्रमाण छन् भनेका ती प्रमाण टाइममै बुझाइदिएको भए 2 महिना 2.5 महिना संसद अवरोध गर्ने व्यक्तिहरूले प्रमाण छ भनेर खालि कागज हल्लाउन भन्दा ती प्रमाणका कागज बुझाइदिएको भए त अलि चाँडै छानबिन यो ऊ हुन्थ्यो नि त, निचोडमा पुग्थ्यो नि त, होइन र? ती प्रमाण कहाँ राख्नुभएको छ? किन लुकाउनु भयो? किन दुःख दिनुभयो? जनतालाई दुःख दिनुभएछ, यो देशलाई दुःख दिनुभएछ, रवि लामिछानेलाई दुःख दिनुभयो, रासोपालाई दुःख दिनुभयो। ती प्रमाणहरू कृपया टाइममै बुझाइदिनुहोस्। यदि रवि लामिछाने सहकारीबाट दोषी हुन्छन् भने रवि लामिछानेलाई कारवाही गर्नुपर्छ।
भोलि अदालतले फैसला गर्यो रवि जेल जानु पर्यो, सीता ज्ञवाली सडकमा आउनुहुन्छ कि आउनुहुन्न?
के कुराले जेल गयो? के कुराले जेल गयो? म सडकमा आउने कुराले होइन, सहकारी पीडित सहकारीबाट उहाँ सुन्नु, मान्छौँ न्यायालयप्रति हाम्रो विश्वास छ।
ए अब फेरि पनि सडकमा आउनुहुन्छ। तपाईँले त भनिरहनु भएको छ न्यायालयलाई हामी विश्वास गर्छौँ। भोलि न्यायालयप्रति तपाईँहरूको त्यो जुन अहिलेको यो आरोप अथवा यो अविश्वास सोझिन सक्ने अवस्था पनि त रहला।
यस्तो छ सर, के छ भन्दा हामीले हालचाल पनि दुनियाँ अडियोहरू हामीले सुनिरहेछौँ, 2 करोडमा मिलाउने, केस मिलाउने या यो गर्ने भनेका ती न्यायालयप्रतिका अडियो पनि सुनिरहेछौँ। र हाम्रो पूर्व न्यायाधीश सुन्नु, पूर्व न्यायाधीश सुशीला कार्कीले पनि न्यायालयमा कस्ता कस्ता व्यक्तिहरू भर्ती गर्न आउँछन् र हिजो मलाई कति दबाब दिनुभयो, खुल्लम खुल्ला भन्नुभएछ।
भोलि तपाईँहरूको यो विरोध प्रदर्शन भोलि न्यायालयतर्फ सोझिन्छ कि सोझिँदैन?
सायद पूर्व न्यायाधीश सुशीला कार्कीले त्यसै भन्नु भएन होला। न्यायालयमा पनि दलीय भागभन्डा छ, हामीले त्यो कुरा आज पनि उठाइराखौँ, त्यो हुनु हुँदैन, भोलि पनि उठाउँछौँ। तर न्यायालयले यस्ता नजिर बसाल्नु हुँदैन, अन्यायमा मान्छेलाई पार्नु हुँदैन। न्यायालयप्रति हाम्रो आशा छ, न्यायालयले त्यस्तो खराब काम गर्ने छैन। हिजोका दिनमा केही खराब काम गरेको पनि छ होइन, गरेको पनि छ होला, भोलि पनि गर्छ होला, तर त्यसलाई खबरदारी गर्न र अहिले रवि लामिछानेप्रति या जो कोही छविप्रति या जो कोही पनि गलत नजिर चाहिँ बसाल्ने छैन भन्नेमा हामी आशावादी छौँ।
ठिकठाक चलिराखेको थियो बिजनेस, बर्गर किचन चलिरहेको थियो होइन?
हजुर, त्यो ठिकै थियो।
कहाँबाट फेरि यता राजनीतितिर आउनुभयो तपाईँ सीताजी?
यस्तो छ नि सर, अब हामीले यसरी देख्दा ठिकठाक कसरी चल्यो भन्ने एउटा व्यवसायले व्यवसाय सजिलरी गर्न पाउँदैन, सजिलरी वातावरण छैन व्यवसाय गर्नेलाई। एउटा जागिर खानेलाई पनि त्यस्तो सजिलो वातावरण छैन कि उसले जागिर खाएर पैसा लिएर आएर घर परिवार बच्चाहरू पाल्ने वातावरण छैन। यति बाध्यता छ, यति व्यवस्था छ त्यो व्यवसाय गर्नेहरूलाई पनि जागिर खानेहरूलाई पनि यति गाह्रो छ कि यो देशमा जसको पहुँच पुग्छ, जो माथिल्लो लेभलसँग उनीहरू टचमा छन् तिनीहरूको मात्रै व्यवसाय चल्ने, तिनीहरूको मात्रै एउटा प्रमोसनहरू माथि जाने। यी कुराहरू मैले यत्रो वर्षसम्म हेर्दै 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 आएँ। म एउटा नर्सिङ पेसाको मान्छे, म 20 वर्ष पुरानो मेडिकल कलेजमा जागिर खाएको मान्छे, नितान्त मैले पेसा गरेर बसेको मान्छे। अहिले मैले मेरो व्यवसाय तर मलाई लाग्थ्यो अब यो राज्यले अहिलेको यो परिपाटीले चाहिँ राज्य चल्दैन है, यसरी यो परिपाटीले राज्य चल्दैन। राजनीतिमा कुनै न कुनै व्यक्ति, एउटा विश्वास गरेको व्यक्ति निस्वार्थ भावनाले आउनुपर्छ, देश चलाउनलाई एउटा निस्वार्थ इमान्दार व्यक्ति आउनुपर्छ मलाई लाग्थ्यो। त्यति बेला फ्याट्ट रवि लामिछाने आउनुभयो, म सुरुवातदेखिको जोडिएँ र मैले अब यो पेसा कन्टिन्यू चलिरहेको छ, सरले पनि हेर्नुहुन्छ र मैले देशको सेवा पनि गर्नुपर्छ। त्यो ठाउँमा हामी पुग्यौँ भने केही गर्न सकिन्छ कि हामी जत्तिकै इमान्दार व्यक्तिहरूले केही देशलाई माथि जाने केही न केही निचोडमा पुर्याउन सकिन्छ हाम्रो लेभलबाट भनेर मैले सुरु गरेँ हो राजनीति।
अनि जुन तरिकाले सुरुवात भएको थियो त्यही अवस्थामै छ, त्यही इनर्जीको साथमा छ कि होइन? अब हामीले पनि जुन तरिकाले विकल्प त दिन सकिरहेको छैनौँ भन्ने अलिअलि आत्मसमीक्षा पनि छ।
होइन, विकल्प दिने ठाउँमा पुगेकै छैनौँ, विकल्प दिने ठाउँमा
तपाईँ त भरतपुर महानगरपालिकाको राजसभाको सभापति हुनुहुन्छ त, महानगरका मुद्दाहरूमा, महानगरका विषयहरूमा तपाईँ बोल्दै गर्दाखेरि त त्यसले जुन एउटा भनौँ न एउटा बौद्धिक हस्तक्षेप त हुन्छ नि,
होइन होइन त्यो हाम्रो होइन सहकार्य मजाले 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 गरिरहौँ, होइन मजाले गरिरहौँ। हामी सहकार्य गर्ने ठाउँमा सहकार्य गरेका छौँ, छलफल गर्ने ठाउँमा छलफल गरेका छौँ। हाम्रो मेयर रेणु दाहालसँग बसेर पनि यी मुद्दामा अगाडि जाउँ है, राज्यले खोजेको, हाम्रो भरतपुर महानगरपालिकाले खोजेको यो हो है, यी कुरामा हामी जाउँ है, हामीले कहाँनिर तपाईँलाई सहयोग गर्नुपर्छ भनेर हामी उहाँसँग बसेर बहस पनि गरेका छौँ। हामीले कहाँ अन्यायमा परेका छन्, कहाँ डेलिभरी दिन सकिन्छ, सानो कुराले हामीले दिएर पनि जनताले कहाँ त्यो सुख पाउँछन्, सुविधा पाउँछन्, त्यता मात्रै ध्यान गरेका छौँ, हेरेका छौँ। मजाले सकिन्छ जस्तो लाग्छ। इच्छा भयो भने सम्भावना अथाह रहेछ, इच्छा शक्ति र इमान्दारिता रहन्छ। मैले त्यो बुझेँ है, म राजनीतिमा गएपछि सम्भावना गर्न सकिने अचम्मै रहेछ, सकिने रहेछ, देश परिवर्तन गर्न सकिन्छ, तर इच्छा शक्ति र त्यो चाहना चाहिँ हुनुपर्ने, इमान्दारिता चाहिँ हुनुपर्ने रहेछ।
त्यो चाहना अहिले पनि छ। तपाईँको व्यक्तिगत कुरा गरेँ मैले।
मसँग जस्तो इनर्जी म यो रासोपामा प्रवेश गर्दा थियो नि, त्यति बेला त बरु राजनीति मेरो अलि अध्ययन कम थियो होला होइन, म नितान्त फरक पेसाबाट आएको, अहिले त अध्ययन गर्दा गर्दा त्योभन्दा धेरै मैले सिकेर धेरै गर्न सकिँदैछ अनि एकदमै ऊर्जा छ मलाई काम गर्न।
फेरि रासोपाले जुन ल्याएको मत भनिन्छ त्यो अर्थमा पनि एउटा विश्लेषण भएको छ।
हजुर हजुर,
रासोपाले जुन मत ल्यायो गएको चुनावमा, गएको निर्वाचनमा जुन मत आएको थियो त्यो मत त अन्तर्घुलनको मत हो। अरू पार्टीमा नैराश्यता भएपछि रासोपामा चाहिँ मत हालेको अनि उहाँहरू पनि रासोपामा आएको भन्ने कुरा छ। त्यो एड्याप्ट हुनलाई चाहिँ कतिको सहज असहज के भएको छ तपाईँहरूलाई अहिले चाहिँ?
होइन त्यो ठिक छ नि, त्यो
अलिक फरक फरक विचार, किनभने कोही समाजवाद, कोही लाल सलाम, कोही फलानो जय नेपाल भन्दै आउनु भएकोहरूसँग तपाईँहरू त विशुद्ध स्वतन्त्र भन्दै आउनु भएको छ, त्यो मिल्या छ टाइमिङ, मिल्या छ ट्युनिङ, मिल्या छ?
होइन मिलाउँछौँ, नमिले पनि उहाँहरू मिल्न बाध्य हुनुहुन्छ कि, किन भन्दा रासोपा प्योर रासोपा बनाउनलाई रासोपाका आफ्नै विधान छन् नि त, के के गर्नुहुन्छ के के गर्नु हुँदैन, हामी किन जन्मेको, हामी रासोपा किन जन्मेको, रासोपामा लाएपछि हामीले के गर्ने भन्ने इथिक्स छ कि रासोपाको।
रासोपाले एउटा पार्टीको फाउन्डेसनसहित एउटा पार्टीको संरचना लिन थालेको छ कि रवि लामिछानेकै क्लबकै रूपमा छ अहिले पनि?
भनेपछि होइन मजाले रासोपा छ, तर रासोपा किन छ भन्दा केही समय चाहिँ के लाग्छ भन्दा लामिछानेले सत्कर्म गरेर जनतालाई विश्वास दिलाएर रवि लामिछानेलाई सभापति चुनिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो भन्दाखेरि लाग्ने व्यक्ति धेरै हो कि, यो कुरा बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक को हो त, त्यसलाई ह्यान्डल गर्ने व्यक्ति को हो त भन्दा रवि लामिछाने। ओहो, रवि लामिछाने भएपछि त यसले त इमान्दार काम गर्छ है, यसको देशको लागि काम गर्छ है, देशको हित विपरीत काम गर्दैन है भन्ने विश्वास लागेका मान्छे छन् नि त। त्यही भएर केही समय चाहिँ यो रवि लामिछानेको क्लब त त्यो अब अरू भ्रम छर्ने मान्छेले मैले क्लब त होइन।
रवि लामिछानेकै विश्वासपात्र मुकुल ढकालजीले भन्नुभयो त्यो कुरा।
तर रवि लामिछानेको पार्टी हो होइन। अब त्यो अरूले यहाँ जब सुन्नु न सर, यो पार्टीमा बसेरै भनेर यसमै सङ्घर्ष गरेको भए त केही कुरा होला भन्थेँ।
यो केही कुरा त स्वीकार्नु पर्यो नेताज्यू।
पार्टीबाट बाहिर जाने, पार्टीका कुराहरू बाहिर गएर भ्रम छर्ने गर्दा मैले त्यहाँनिर मान्दिनँ कि यही पार्टीमा गएर यहाँनिर गलत गर्नुभयो, यो क्लब हुनलाई क्लब नबनाऊ है, पार्टी बनाऊ है भनेर उहाँले सङ्घर्ष गरेको भए मैले त्यो कुरा एक्सेप्ट गर्थेँ। उहाँ पार्टीलाई बिथल्ने र बाहिर जाने, बाहिर गएर यो हो भनेर भन्दाखेरि त्यो पार्टीलाई उहाँ पनि कहीँबाट परिचालित हो भन्ने बुझ्छु कि मैले।
जुन सुरुवातदेखिबाट एक लेभलको भनौँ न राजनीतिमा छलाङ नै मार्यो, 20 सिट सुरुवातमै रासोपाले ल्याएको थियो होइन, त्यो त अब अकाट्य सत्य हो होइन। त्यसपछि चाहिँ जुन तरिकाको कुराहरू, मुद्दाहरू, अब सभापतिकै मुद्दाहरूदेखि लिएर ओभरअल कुराहरू आए, त्यसपछि रासोपाप्रति जनविश्वास अब तपाईँहरूले भने जस्तो जनविश्वास घटेको छैन भन्नुहुन्छ, तर अब भलै त्यो उपनिर्वाचनका केही परिणामहरूले पनि त्यो कुराहरू देखाउँछ, तपाईँहरूले अलिअलि त्यो स्वीकार्नु पनि पर्छ। यो उपनिर्वाचनमा पनि रासोपाले जुन तरिकाको मत ल्याउनु पर्थ्यो त्यो ल्याउन सकेको छैन, यो कुरा एक्ज्याक्टली हो, जनतासँग पुग्न नसकेको, जनतासँग किन पुगेन भन्दाखेरि रासोपा यस्तै यस्तै कुरामा अल्झाइरहेछ अथवा अल्झिरहेछ, जुन तपाईँहरूको टिप्पणी त्यही नै छ।
त्यो त भेट्न सकेन, जनतासँग पुग्न सकेन, पुग्न सकेन, त्यो स्वीकार्छु। अल्झाइरह के सरकारले, सरकारले अल्झा। हजुर,
अब रासोपाले जुन तरिकाले अगाडि बढिरहेछ, कतिले कसरी पनि अड्कल काट्न थालेका छन् भने अब रासोपा चाहिँ रविसँगै सकिने भयो भन्छन् कि के भन्नुहुन्छ?
रवि पनि सकिन्नन्, रासोपा पनि सकिन्नन्, मैले त्यसरी भन्छु।
किनभने रासोपा त यो टाइममा मिसन 84 जो रविजीले भन्नुभयो, तपाईँहरूको सभापतिले भन्नुभयो, मिसन 84को लागि त रासोपाले काम गरेको छैन।
हो,
मिसन 84 भन्दा नि मिसन रवि लामिछानेको लागि अहिले काम गर्नुपर्ने अवस्था छ नि त तपाईँहरूको।
होइन नि सर, हामी मिसन 84कै लागि काम गरे हौँ। यो बिचमा घटेका घटनाहरूसँग हामी स्ट्रगल गरिरहेछौँ, त्यति मात्रै हो। सँगसँगै काम गरिरहेछौँ हामी, सँगसँगै पार्टीका, मैले अघि भने नि पार्टीका कामहरू पनि गरे हौँ, सङ्गठनका विस्तारका काम पनि गरे हौँ, जनताका।
सङ्गठन विस्तारको काम पनि भएको छ। तपाईँहरू जहिले पनि सडकमा देख्नुहुन्छ, आन्दोलनमा देख्नुहुन्छ, मिडियामा इन्टरभ्यूमा देख्नुहुन्छ, कसरी सङ्गठन विस्तार गर्नु भएको छ भन्नुहोस् त?
कसरी सडकमा देखिन्छौँ सर? भरतपुरमा सुन्नु, अब कसरी भन्छु मैले, भरतपुर महानगरमा 29वटा वडामा हामी एकपटक हामीले तदर्थ कमिटी बनाइसकेपछि अधिवेशन हाम्रो 6 महिनाभन्दा अगाडि नै हाम्रो अधिवेशन 29वटा वडामा चितवन जिल्लामा लगभग वडा कमिटी अधिवेशन भएर सकिसक्यो भनेपछि
भनेको सभापतिको मुद्दाले सङ्गठन विस्तारलाई रोकेको छैन।
सङ्गठन विस्तार आफ्नो तवरले गइरह। हामी आन्दोलनमा जाने कुरा, आन्दोलनमा जायज कुरामा आन्दोलनमा पुगेका छौँ। अब यहीँ देखिहाल्नुभयो। अब आन्दोलनमा जाने कुरा गर्ने कुरा यहाँ त रवि लामिछाने आउँदाखेरि यहाँ त रवि लामिछाने त यहाँको माननीय हो नि त, 2 नम्बर क्षेत्रको, यहाँबाट उठेको हो नि त, यहाँको सांसद हो नि। यहाँको सांसदलाई लिएर आउँदाखेरि यहाँका भोटरहरू, यहाँका शुभचिन्तकहरू, यहाँका कार्यकर्ताहरू त रवि लामिछानेको शुभचिन्तकहरू रोडमा निस्किन्नन् सर। त्यो त एउटा कसैले रोकेर रोकिने कुरा होइन कि। त्यसरी निस्के भनेर अघिल्लो दिन आन्दोलन भयो भनेर भोलिपल्ट रातारात राज्यको प्रतिशोध होइन, म फेरि प्रतिशोधमा आएँ कि, फेरि राज्यले प्रतिशोध त्यहाँनिर साध्यो। 12 बजे उठाएर एउटा व्यक्तिलाई मानव अधिकार हुँदैन, मान्छेको मानव अधिकार, सुत्ने अधिकार हुँदैन, खाने अधिकार हुँदैन।
त्यसमा पनि गृहमन्त्रीले भनिसक्नुभयो कि त्यो अनुसन्धानको क्रम हो, अनुसन्धानको चरण हो, त्यसमा अब अनुसन्धानलाई सघाउनुपर्छ। रविजीले आफैले भनिरहनु भएको छ, म अनुसन्धानलाई सघाउन तयार छु भन्नुभएको छ भनेर उहाँले क्लियर गरिदिइसक्नु भएको छ त्यो विषय।
रविजीले त पोखरामा, सुन्नु न, रविजीले त पोखरामा बस्दाखेरि मलाई किन ढिला गर्नुभयो बयान लिनलाई?
तपाईँहरू मानव अधिकार भनिरहनु भएको छ।
मलाई 6 दिनमा 7 दिनमा 3 घन्टा 4 घन्टा बयान लिनुभएछ, मलाई बयान छिटो छिटो लिनु र सक्नु न भनेर त पहिला पनि कुरा उठाउनु भएको हो नि। यहाँ पनि रविजीले बिहान 8 बजे 9 बजे गएर 12 घन्टा बयान लिएछ त। उहाँले बयान लिन नसक्ने या बयानलाई लम्बाउने भएको भए त बिचमा रेस्ट गर्ने सक्दिनँ भन्ने गर्नुहुन्थ्यो। उहाँले त जति सको राज्यलाई सघाउनु भएछ नि। 12 घन्टा बयान लियो भन्दा 12 घन्टा बसिदिनु भएछ। चिया खान 5 मिनट ब्रेक गर भन्दा 5 मिनट ब्रेक गर्नुभयो। आएर सुत्ने बेलामा पनि बिस्ताराबाट उठाइदिने सर। के हो?
तपाईँहरूले भन्नुभयो राति 12 बजे उठाएर लग्यो, त्यो त एउटा नियमसङ्गत भनौँ न एउटा अनुसन्धानकै चरणमा चाहिँ एउटा मानिसलाई रवि लामिछाने भएको भएर अहिले यत्रो धेरै चर्चा भयो, छवि लामिछाने अर्को अथवा समीर चापागाई भएको भए त यति धेरै चर्चा हुन्थेन। यो त हामीले बुझ्नुपर्ने कुरा हो नि त।
मैले यस्तो भने रविलाई मात्रै गर्ने होइन, छविलाई पनि गर्नु हुँदैन, श्यामेलाई पनि गर्नु हुँदैन, रामेलाई पनि गर्नु हुँदैन।
सामान्य मानिस भएको भए यति ठुलो चर्चा हुन्थ्यो। गर
राति 12 बजे 12 घन्टा बयान लिएर अनि सुत्ने बेलामा मेरो स्वास्थ्य अवस्था बेठिक छ, मलाई एकपटक स्वास्थ्य अवस्था चेक गर्नु, मलाई दिउँसो अलिकति टाउको दुखेछ, त्यो श्यामेलाई पनि गर्नु हुँदैन, रामेलाई पनि गर्नु हुँदैन कि। त्यसको एउटा स्वास्थ्यको लागि त उसलाई त जस्तो मान्छेलाई पनि त ख्याल गरेर उपचार गर्नु परेन। हिरासतमा जेलमा बसेको मान्छेले नि स्वास्थ्यको उपचार, म मेडिकल कलेज हुँदाखेरि के हातमा त्यो लगाएर पुलिसहरूले चेक गर्न लिएर आउँथे कि, तिनीहरूलाई देख्दाखेरि हिजो भलै उसले कोही मर्डर केस गरेर गयो होला, कुनै अपराध गरेर गयो होला, तर त्यहाँनिर बिरामी भएर त्यहाँ आउँदाखेरि मलाई त्यसलाई दया लाग्थ्यो कि त्यो त बिरामी हो नि त, त्यसलाई उपचार गर्नु पर्थ्यो कि। मैले
अनि तपाईँहरू जुन 12 बजे नलगेको भए मतलब भोलिपल्ट लगेको भए त तपाईँले फेरि आन्दोलन गर्नुहुन्थ्यो, किनभने त्योभन्दा अघिल्लो दिन त चितवन त रणभूमि थियो, तपाईँ आफै घाइते हुनुहुन्थ्यो होइन, हामी पनि त्यहाँ रिपोर्टिङमा थियौँ, त्यो अवस्था थियो नि त।
भोलिपल्ट होइन नि सर,
भोलिपल्ट त्यही सुरक्षाकै चुनौती देखेर प्रहरीले जुन प्रहरीले दिएको कुरालाई पनि त नाजायज मान्न सकिन्न।
होइन त्यो मैले एक्सेप्ट गरेँ। कहाँनिर एक्सेप्ट गरेँ भन्दा भोलि बिहान हामी 9-10 बजे नै हामी फेरि त्यो जम्मा हुने भनेका थियौँ। 5 बजे गइदियो भए हुन्थ्यो नि त, 4 बजे उठेर गइदियो भए नि त हुन्थ्यो नि, हामीलाई थाहा हुन्थ्यो नि त। 4 बजे उठेर गएपछि त ए लिएर गएछ, बिहान उठेर लिएर गएछ, सुरक्षाको थ्रेट गरेर गऱ्यो होला, हिजो धेरै अलि भिडभाड भयो, हामीले स्वीकार्थ्यौँ कि त्यहाँनिर स्वीकार्थ्यौँ कि। त्यसले गर्दा मानव अधिकार कर्मीले पनि त त्यहाँ पोखराबाट अब आवाज उठ्यो, काठमाडौँमा पनि हामीले मानव अधिकारमा हामीले निवेदन हाल्यौँ, त्यहाँबाट पनि त आवाज उठ्यो। यो नाजायज हो। एउटा मान्छेलाई हदसम्म विपक्षले पनि त बोल्यो नि, बोलेन र सरकारमै भएको मान्छेले बोल्न बाध्य भयो। मैले भने नि ढुङ्गा पनि बोल्ने बेला भयो कि अहिले त रवि लामिछाने अन्यायमा पर्यो भनेर। वास्तवमा भन्नुहुन्छ भने यो देशमा यो अहिले सहकारी पीडितमा पर्ने बचतकर्ता त साँच्चीकै पीडित, म पनि एउटा सहकारीको पीडित हो, एउटा सहकारीको म पनि पीडित हो कि। खै राज्यले हामी तपाईँहरू कहाँ पीडित हुनुहुन्छ, कति पैसा लिन छ, म आफै पीडित हो, म पीडित छु।
तपाईँ आफै पीडित, नेता पनि पीडित,
सहकारीले
अलिकति भन्नुहोस् त तपाईँको सहकारीको पीडा कस्तो रहेछ,
म सहकारी शुक्रपथ भन्ने सहकारी काठमाडौँबाट हेर्नु कस्तो अचम्मको कुरा छ कि शुक्रपथ भन्ने सहकारी काठमाडौँबाट आएर यहाँ 2 वर्षसम्म लाइन्स चोकमा एउटा अफिस खोलेर बोर्ड राखेर उसले अफिस सञ्चालन गर्यो। त्यहाँ मैले बचत जम्मा गरेँ, ऊ मेरो पसलमा आउँथ्यो, पैसा लिएर जान्थ्यो, लिने दिने हुन्थ्यो। अब मैले सोचिनँ नि राज्य छ, यो देशमा राज्य छ, अभिभावक छ, भोलि आएर मेरो बचतकर्ता यताउता हुँदा त राज्यले त्यसलाई समाउँछ भन्ने सोचेँ मैले त त्यो सोचेर राखेँ नि त। अब राज्यले उसलाई स्वीकृति दिएर एउटा बोर्ड राखेर सहकारीको अफिस खोल्न दिएपछि अब त्यहाँनिर कुन बचतकर्ताले त्यो कहाँबाट आएको के हो, प्रदेशमा ऊ छ कि दर्ता छ कि महानगरमा दर्ता, कसले खोज्छ भन्नु न? सामान्य व्यक्तिले कसले खोज्छ? जब त्यो बोर्ड राखेर बसेपछि अथोरिटी लिएपछि त दर्ता गरेपछि त हामीले त त्यहाँ बचत जम्मा गर्ने कुरा हो नि। त्यो गयो भागेर, अफिस बन्द गर्यो, भागेर गयो। अब त्यो त्यहाँ मैले निवेदन हालेँ, यहाँ आएर प्रहरीलाई भने, अनि त्यो व्यवस्थापन समितिले फोनै उठाउँदैन, स्विच अफ छ।
कतैबाट सुनवाई भएन?
म काठमाडौँ गएँ, म हेटौडा गएँ, डिभिजनमा गएँ, सहकारी डिभिजनमा गएँ, त्यहाँ जाँदा पनि राज्यले सुनवाई छैन। राज्य यस्तो छ, यो देशमा न्याय पाइँदैन सर, यो देशमा न्याय पाइँदैन भन्ने कुरा मसँग तपाईँसँग अहिले यो स्टुडियोमा बसेर नि म त यति धेरै अन्यायमा परेको छु, यो आर्थिक लेनदेनमा म यति धेरै अन्यायमा परेको छु, यहाँ न्याय नै छैन, न्याय दिने व्यक्ति नै छैन कि। जनता अन्यायमा पर्दा न्याय दिने व्यक्ति नै छैन। जब तपाईँ अन्यायमा पर्नुहुन्न त्यहाँनिर न्याय पाउनुहुन्छ, जब तपाईँ अन्यायमा पर्नुहुन्छ न्याय तपाईँको सम्भावनै छैन। यो देशमा अहिलेको यो परिस्थितिले, यो अहिलेको राज्य सत्ताले, अहिलेको यो उसले चाहिँ न्याय पाइँदैन। म अन्यायमा कतिवटा कुरामा छु भन्ने अर्को बहस गरौँला, कतिवटा कुरामा चेकको लेनदेन
जसरी सहकारी यो शुक्रपथको सहकारीमा चाहिँ तपाईँको कति रकम जति झ्वाम भयो?
मेरो त्यहाँ 16 लाख छ, 16 लाख छ झ्वाम भयो।
16 लाख झ्वाम भयो।
म सहकारीको डिभिजन म आफै पीडित छु भन्नु न।
तपाईँ आफै सहकारी पीडित,
अब यो सहकारी कतिजना पीडित छ, कहाँबाट कसरी गर्ने, उनीहरूलाई समात्ने, उनीहरूको सम्पत्ति जफत गर्ने, राज्यले राज्यकरण गर्ने, फेरि बचतकर्तालाई फिर्ता दिने, त्यता राज्य छैन। राज्यको केन्द्रित कहाँ छ भन्दा रवि लामिछानेलाई कसरी दुःख दिने, यहाँनिर प्रतिशोध साध्यो कि। अब सहकारीको गोर्खा मिडियाको मैले हजुरलाई किन प्रतिशोध हो भन्ने कुरा धेरै बुझा छ कि गोर्खा मिडियामा जीबी राईले सञ्चालन गर्दा जीबी राईको कानुनी सल्लाहकार बाबुराम कुँवर हुनुहुन्थ्यो पहिला। त्यो कानुनी सल्लाहकार भएपछि त त्यो बाबुराम कुँवरलाई त थाहा हुनु पर्दैन सहकारीबाट कहाँ कहाँबाट अपचलन गरे, कहाँ कहाँबाट अवैध ल्याएछ, कसरी ल्याएछ भन्ने उहाँलाई सोधपुछ गर्न पर्दैन यो राज्यले। अहिले उहाँ राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ ल हेर्नु, अनि उहाँलाई नछुनी हामीले मुख हेर्दैनौँ भन्नुहुन्छ कि उहाँहरू। उहाँ फेरि अहिलेको बसन्त कुँवरको फेरि दाइ पर्नुहुने रहेछ ल हेर्नु। अब राज्यले प्रतिशोध कहाँनिर जाँद्यो? आफ्नालाई बचाउने अनि अर्कोलाई प्रमाण नभइकन फसाउने, यो काम राज्यले गर्नु भने कि राज्य एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, राप्रपा होस्, मन्त्री साझा हुन्छ, प्रधानमन्त्री देशको हुन्छ, साझा हुँदैन। प्रधानमन्त्रीले त समान आँखाले हेर्नु पर्यो। ऊ कुँवर होस् कि बाबुराम कुँवर होस् कि ऋषिकेशको बुढी होस् कि धनराज होस् कि कसैलाई नछोड प्रमाण हुनेलाई, तर प्रमाण नहुनेलाई अन्यायमा नपार है, यो नजिर हुन्छ। म प्रधानमन्त्री हो, म प्रधानमन्त्री भएको बेलामा यस्ता नकारात्मक नजिर गर्दाखेरि म यत्रो वर्ष मेरो गरेको राजनीतिक क्यारियर खतम हुन्छ, बेर लाग्दैन नि सर। देख्नु त, हेर्नु त, हाम्रा छिमेकी राष्ट्रहरूमा हेर्नु त के के भइरहेछ, कसरी जनताले लखटिरहन्, त्यो दिन नआउला भन्न सकिँदैन नि। त्यही भएर आजसम्म गरेको तपाईँहरूको दुःख, गरेको यो राज्य यो देश बनाउनको लागि गरेको दुःख लास्टमा अझै पनि तपाईँहरू सच्चिनु है।
सकिनभन्दा अगाडि सच्चिनु है भनेर हामीले धेरै चेतावनी दियौँ। अझै पनि उहाँ सकिनुहुन्न, सच्चिनुहुन्छ भने हामी फर्केर आफ्नो काममा, मैले मेरो व्यवसाय चलाउँछु, अर्कोले मिडिया चलाउँछ। सबै व्यक्तिहरू यो राज्य बनाउनको लागि तमाम आफ्ना काम थाती राखेर आउनुभएको छ। रासोपामा जति पनि आउने व्यक्तिहरू आफ्ना पर्सनल स्वार्थको लागि आउनुभएको छैन। केही व्यक्ति अधा व्यक्तिहरू परेका होलान्, कोही होलान् ती कारवाहीमा पनि परेका होलान्, नत्र भने आफ्ना सबै काम छोडेर हेर्नु त डक्टर, इन्जिनियर, त्यस्ता व्यक्तिहरू, अर्थविद, यिनी व्यक्तिहरू देश बनाउन आउनुभएको नि। उहाँहरूलाई आफ्नो पेसा गरेर खान जति पनि पुग्छ नि। अहिले राज्यले कति दिन्छ सांसदको? उहाँहरू अथाह खटिनु भएछ। हेर्नु त उहाँहरूको, उहाँ संसदमा हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको त्यो प्रस्तुति तथ्यगत रूपमा कसरी बोल्नुहुन्छ। त्यस्ता व्यक्तिहरू हामी त राज्यलाई सघाउन आएको हो नि। किन राज्यले हामीमाथि प्रतिशोध साध्छ? किन डराउँछन् अरू पार्टीका युवा नेताहरू? हामी उहाँहरूलाई सघाउन आएको हो कि यो राज्य बनाउन आएको हो। यो राज्यलाई गएका विदेशमा बेचिएका ती गएका आफ्नो देशमा चाहना नहुँदा नहुँदै पनि आफ्ना बुवा आमा छोडेर रुँदै, बच्चा बच्ची छोडेर रुँदै ती एयरपोर्टमा विदाई गर्न परेका ती बा आमाका पीडा सम्झेर हामी फेरि तिनीहरूलाई फर्काउनलाई इन्भाइरोमेन्ट बनाऊ। ती व्यक्तिहरू फर्किने चाहना छ तर इन्भाइरोमेन्ट छैन, यहाँ आएर गर्ने केही वातावरण छैन। हामीले गरेका कामहरूले हेर्दाखेरि हामीले आफ्नो व्यवसायमा गरेका लगानीको लगानी उठाउन सकेका छैनौँ, ब्याज तिर्न सकेका छैनौँ। यस्तो वातावरणमा हामीले ती मान्छेहरूलाई कसरी फिर्ता गर्न सक्छौँ? यही अवस्थामा मान्छेहरू कति विदेश गएका छन्, अब पनि कति जाने छन्। मेरा बच्चा बच्ची 12 पास गरिसकेपछि बस्ने के भनेर बस्ने भनेर प्रश्न गर्छन् मसँग। मेरा बच्चा बच्चीले घरमा के भनेर बस्ने मामु, नेपालमा के गर्ने त?
घरमा त्यस्तो कुरा नै हुन्छ।
ल म ब्याचलर पास गरेँ, अब म के गर्ने त? छैन, मसँग एन्सरै छैन कि कहाँ लाउँदै। इन्जिनियरको काम छैन, डाक्टरले जागिर पाउँदैन, भने जस्तो पाउँदैन, उसले कति लगानी गरेको छ, उसले स्यालेरी त्यो अनुसारको पाउँदैन। यो राज्यले त्यस्तो हेरेछ, कति लगानी गरेर यो देशमा पढेका छन्, त्यो लगानी गरेको यो देशमा लगानीको सदुपयोग गर्न नदेखेर विदेशमा गएर उनीहरूको सदुपयोग गर्न परेको छ। कति पीडा छ भन्नु न।
अब आफै सहकारी पीडित होइन, तपाईँहरूको जो गृहमन्त्री रवि लामिछाने जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, त्यति बेला तपाईँहरूको नेता डाक्टर स्वर्णिम वाग्लेले जलेश्वर बैठकमा एउटा हामीले सहकारीको चाहिँ यो यो समस्यालाई चाहिँ यसरी यसरी समाधान गर्न सक्छौँ भनेर तपाईँहरूले त्यो गर्नुभयो, प्रतिवेदन पनि सायद आयो।
हो नि, हो हो, बुझाएँ।
त्यो प्रतिवेदन अहिले कहाँ छ? अनि त्यो सहकारी पीडित जुन तपाईँ आफै पनि हुनुहुन्छ, सँगसँगै अरू धेरै अघि हामीले कुराकानी गऱ्यौँ, मकै पोल्नेदेखि लिएर ठेलामा काम अहिले व्यवसाय गर्नेदेखि लिएर उहाँहरूको अवस्था त दुरावस्था छ।
हो
बरु तपाईँलाई चाहिँ बरु होइन भनौँ न खाना लाउन समस्या छैन भन्नु लाग्छ मलाई, किनभने यो अहिले पनि ऊर्जा छ होइन, तर उहाँहरूको अवस्था दुरावस्था अहिले पनि छ।
दूर अब
उहाँहरू को फसोस्, को जेल जाओस् नजाओस् उहाँहरूलाई सरोकार छैन।
जाओस्, छैन छैन छैन
उहाँहरूलाई मात्रै सरोकार के छ, आफ्नो रकम जुन उहाँहरूले बचत गर्नुभएको छ त्यो बचत चाहिँ फिर्ता पाउनु पर्यो भन्ने मात्रै उहाँहरूको एकमात्र माग छ।
छ त्यति
उहाँलाई न रविलाई बचाउनु छ, न जीवीलाई बचाउनु छ, न अरूलाई बचाउनु छ अथवा फसाउनु छ, उहाँहरूले भन्नुभएको छ। यो सहकारी पीडितको मुद्दा चाहिँ रासोपाले समाधान गर्छ भनेर तपाईँहरू पनि भनिरहनु भएको छ होइन। अब हामीले हामीलाई दिया, हामीले नै यसको र मुद्दाहरू चाहिँ जुन यो सहकारी पीडितको मुद्दा चाहिँ हामी समाधान गर्छौँ, सहकारी पीडितहरूलाई चाहिँ हामी बचत रकम फिर्ता गर्छौँ भन्नुभएको छ। त्यो आधार के छ? त्यो प्रतिवेदनमा के थियो?
मजाले
तपाईँहरूमा चाहिँ जुन भनौँ न त्यो के तरिकाले अब के गरेर चाहिँ जुन यत्रो सिङ्गो राज्यले अहिले गर्न सकिरहेको छैन, एउटा पार्टीले चाहिँ कसरी गर्न सक्छ?
राज्यले त खोजेको भए पो गर्छ त। राज्यको इच्छा शक्ति सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने होइन नि। राज्यले गर्न सक्दैन। राज्यसँग यति संयन्त्र छ, ती सञ्चालकहरूको ती सहकारीबाट पैसा लुटेर लानेहरूलाई समात्न सक्दैन राज्यले, तिनीहरूको सम्पत्ति जफत गर्न सक्दैन, राज्य सहकारीकरण गर्न सक्दैन, अनि बचतकर्तालाई फिर्ता पैसा दिन सक्दैन। हामीसँग त त्यहाँ तमाम बुँदाहरू छ, यो गर्यो भने यसरी पाउँछ, यो गर्यो भने पैसा यति पाउँछ, 5 लाख पैसा सम्मको पैसा यसरी फिर्ता दिने, राज्यले उनीहरूको सम्पत्ति यसरी लिने। हामीसँग त त्यहाँ त सरकारलाई सहयोग गर्न हामीले प्रतिवेदन बनाएर दिएका छौँ, त्यो त राज्यलाई हेर्ने फुर्सदै छैन। अहिले सोध्नु त त्यो हामीले दिएका प्रतिवेदन कहाँ छ भनेर राज्यलाई दिएका छौँ, तिनीहरूले एकपल्ट पढेका पनि छैनन् होला। उनीहरूको इच्छा हुनु पऱ्यो नि, त्यो पीडितले दुःख पाएछ भन्ने इच्छा होइन कि त्यो मकै पोल्नेलाई देखाएर रवि लामिछानेलाई डाम्ने।
भनेको यसमा सोझो सोझो राजनीति भयो तपाईँहरूको मत हो।
अनि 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 सहकारी पीडितका बचतकर्ता त यहाँ चितवनमा कति छन्, कसले समेटेछ? एउटा सहकारी पीडितको गर्छु भनेर अस्ति आन्दोलन भयो, त्यहाँ त्यो सहकारी पीडितको आन्दोलन गर्ने संयोजकलाई नै राज्यले पिटेर अहिले उहाँ अझै पनि घाइते हुनुहुन्छ भन्ने सुन्दैछु पनि आन्दोलन थियो, त्यहाँ देख्नुभयो, त्यहाँ राज्यले कसरी उहाँलाई एउटा उहाँलाई पनि प्रतिशोध त ए बचतकर्ताको त नाइके बनेर आउने, त्यो सहकारीमा त हाम्रा मान्छे फसेका छन्, हाम्रा मान्छेले पैसा लुटेका छन्, अब तैँले यसरी गरिस् भने त ती हाम्रा मान्छे पनि पर्छन्।
तपाईँहरूकै आन्दोलनको दिन अर्को सहकारी पीडितको पनि आन्दोलन जारी भइराखेको थियो।
उसले यो राज्यले सहकारी पीडितको बचतकर्ताको पैसा फिर्ता गर्न थाल्यो भने त ती सहकारीबाट पैसा लुट्ने त यिनै पार्टीमा घुमेका व्यक्ति छन् नि त। राज्यले किन गर्न चाहेन भन्ने कुरा मैले तपाईँलाई प्रश्न गराउँछु कि।
सहकारी पीडितहरूलाई चितवनको भरतपुर महानगरपालिकाको तपाईँ राजसभाको सभापति अहिले पनि भरतपुर महानगरपालिकामा 29वटा वार्ड छन्।
हो हो
भरतपुर महानगरपालिकाभित्रमा पनि धेरै सहकारीहरूले चाहिँ मानिसहरूको रकम अपचलन गरेका छन्, रकम चाहिँ भनौँ न दुरुपयोग गरेको अब त्यो दृष्टान्त छ।
हो छ
कतिजना सहकारी पीडितलाई भेट्नुभयो अहिलेको यो तपाईँ र मेरो कुराकानी हुँदै गर्दाखेरि आजसम्मको कुराकानी गरौँ, आजको कुराकानी गरौँ, अब हिजोको कुराकानी होइन, आजको कुरासम्म कतिजना सहकारी पीडितहरूलाई तपाईँले भेट्नुभयो?
हजुर हजुर
तपाईँलाई व्यक्तिगत तपाईँलाई सोधिरहेको छु मैले, जबकि तपाईँ आफै पीडित हुनुहुन्छ, तपाईँले त्यो रिलेट गर्न सक्नुहुन्छ।
मैले हो
कतिजना सहकारी पीडितलाई भेट्नुभयो? सहकारी पीडितहरूको अवस्था के छ? सहकारी पीडितहरूले के गरिराखेका छन्?
हामीले चितवनमा पनि सहकारी पीडित म मात्रै फसेको, मेरो म शुक्रपथको मात्रै होइन, सबै सहकारी पीडितको कतिवटा सहकारीले बचतकर्तालाई डुबायो भन्ने कुरा हामीले डाटा निकाल्यौँ। त्यसमा एउटा यहीँ चितवनमा पनि संयोजक बनाएर मिनी माधव खनाल भन्नेलाई संयोजक बनाएर अनि त्यसमा अरू डाटाहरू निकालेर पुरै डाटा निकालेर कतिजना पीडित छ, कुन कुन सहकारी हो, कति पैसा फसेको छ भनेर हामीले यही अभियान चलाएका छौँ। अहिले पनि त्यही अभियानमा छौँ। सहकारी कहाँ कहाँ
कतिजना सहकारी पीडितलाई भेट्नुभयो? मेरो प्रश्न चाहिँ त्यहाँनिर थियो।
सहकारी पीडितलाई त हामीले कतिजना होइन, हामीले सहकारी पीडितलाई त सयौँ सहकारी पीडितलाई भेट्यौँ। मैले मेरो हाम्रोमा बस्ने सहकारीका हाम्रा 200 भन्दा बढी बचतकर्ता छन्, त्यसमा ल न तपाईँले लिड गरेर गर्नु पर्यो म्याडम, तपाईँ अझै यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नगर सभापतिले त गर्नु पर्यो। म पीडामा छु, तर उहाँहरूलाई आशा छ नि त, उहाँहरूले केही बोलेर हुन्छ कि लाग्छ। बिचरा उहाँहरूले त्यसरी त्यो एउटा ढाडस खोल्नुभएको छ कि उहाँहरूले त्यसरी अलि अलि माथि बोल्ने व्यक्ति भयो भने बोल्ने व्यक्ति नबोल्ने व्यक्ति यहाँ सहकारी पीडितको बचतकर्ताको पैसा फिर्ता गर्न सरकार लागेकै छैन। मैले भने नि त म कहाँसम्म पुगेँ होइन भने मैले महानगरमा पनि गएँ, म महानगरमा पनि गएँ, महानगरमा पनि हामी कतिवटा सहकारी दर्ता रहेछ भनेर त्यहाँ पनि पुग्यौँ।
होइन, सरकारतिर फेरि विषयान्तर नगरौँ न, तपाईँलाई सोधिराखेको छु मैले, महानगरको नगर सभापति तपाईँ, के रहेछ अवस्था?
त्यहाँ कति सहकारी दर्ता त परदेशबाट आउने रहेछ, महानगरलाई थाहा नहुने रहेछ। महानगरलाई यो बचत यो सहकारी कतिवटा सहकारी परदेशबाटै आएर इजाजत दिएर बोर्ड टाँसेर गर्ने रहेछ, उहाँहरूलाई केही थाहा नहुने रहेछ।
महानगर यो विषयमा बेखबर छ।
अनि मैले महानगरको सहकारी अफिस छ नि त्यसमा पनि गएँ, त्यसमा पनि गएर गरेँ। यस्ता कुराहरू त कति आउँछन् म्याडम, हामीले केही पनि गर्न सकिन्न, यहाँ कति रुँदै आउनुहुन्छ, कति गर्दै आउनुहुन्छ, अब हामीले के गर्ने, कानुनै यस्तो छ हजुर भन्नुहुन्छ। त्यहाँ महानगरको सहकारी अफिसमा गएर बुझेँ। अनि यस्ता बचतकर्ताहरूलाई मैले धेरैलाई भेटेँ। अनि कति बचतकर्ताहरूलाई के
तपाईँले भेटेको मध्ये हुने खाने बढी पीडित हुनुहुन्छ कि हुँदा खाने बढी पीडित हुनुहुन्छ?
होइन, हुने खाने कम हुनुहुन्छ, लगभग लगभग बराबरी जस्तो रहेछ। हुने खानेले अलिक करोडौँ राख्ने पनि हुनुहुन्छ, तर अलि बढी चाहिँ कम मिडियम छ कि अलि कम बचत गर्ने अलिक कम छ, अलि बिचको बचत गर्ने चाहिँ त्यो बिचमा छ, अनि एकदम धेरै गर्ने चाहिँ अलिक कम पर्सेन्टमा छ।
पीडितहरूको अवस्था चाहिँ के छ अहिले?
पीडितहरूको अवस्था त अब बिचरा हामीले यो अभियान चलाएको लगभग 1.5 महिना जति भयो, यो अभियानमै छौँ हामी भेट्दै हिँड्या छौँ, हामी भेट्दै हिँड्या घर घरमा।
कहिले भेट्नु भएको थियो तपाईँले भन्नुहोस् त? 1.5 महिनासम्म पीडित सहकारी पीडितहरूलाई तपाईँले भेटिरहनु भएको छ, घर घर पुग्नु भएको छ।
यहाँ भरतपुरमा मात्रै होइन, चितवन जिल्लाकै भेट्या हामी, चितवन जिल्लाकै यता राप्तीतिर उतातिर हामी 1 नम्बर क्षेत्रतिर, पूर्व चितवनतिर, त्यतातिर सबैमा डाटा निकाल्दैछौँ।
भरतपुर महानगरपालिकाको महानगर सभापति, राजसभाको महानगर सभापतिले औपचारिकताको लागि भनेको छैन नि, प्रष्ट कुरा हो।
होइन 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 सर, प्रष्ट कुरा हो, तपाईँले डाटा लिन पनि सक्नु। मैले भने नि त संयोजक हामीले छुट्टै बनाएका छौँ, त्यसमा मैले सहकार्य गरेको छु। म मेरो बचत सहकारीको बचतकर्तासँग प्रत्यक्ष संलग्नमा छु, उहाँसँग कोअर्डिनेटमै छु। उहाँहरूले आशा छ अनि सहकारीले फेरि कुनै सानो सानो पैसाहरू फिर्ता गर्नतिर पनि लागेछ भन्ने सुनेको छु होइन। त्यो यो सहकारीले त्यसरी गर्दाखेरि धेरै सहकारीका उसँग अनि के छ भन्दा कोही सहकारीका बचतकर्ताहरूलाई एउटा परिचालित गरिएको रहेछ। मैले भेट्दै जाँदा कुनै सहकारीको एउटा उहाँहरूले विषयान्तर गर्नलाई के विषयान्तर रवि लामिछानेतिरै लानलाई चाहिँ उहाँहरूले ठगेको, रवि लामिछानेले रवि लामिछानेलाई समातेपछि सबैको फिर्ता हुन्छ भनेर कति बिचरा उहाँ रवि लामिछानेलाई समातेपछि त हाम्रो पैसा फिर्ता हुन्छ भन्नेमा हुनुहुन्न रहेछ। अब चाहिँ पैसा फिर्ता हुन्छ, रवि लामिछानेलाई समातेपछि सबै सहकारीहरूको। रवि लामिछाने त गोर्खा मिडियामा गएर हो, अब मैले भनेको सहकारी त्यसमा पनि पर्दैन। यहाँ त 300 कतिवटा सहकारी पीडित छ, त्यो त त्यहाँसम्म पुगेकै छैन, सरकारले हेरेकै छैन।
भनेपछि यो ठुलो जालो छ
यो त यति ठुलो जालो छ, सरकारले फेला पारेको भन्दा
महानगरभित्र पनि त्यति ठुलो जालो छ होइन, 29वटा वडामा।
सहकारी सरकारले भेटाएको भन्दा धेरै सहकारी पीडित हामीले भेटायौँ, त्यो सञ्चालकहरू भेटायौँ के उसले भेटाएको कम देखाएको छ, 87 अर्ब 87 अर्ब भने हामीले भनेको छौँ 2.75 खर्ब, 2.75 खर्ब फसेको छ। अहिले हेर्नु न आर्थिक अवस्था कस्तो छ, चलाइमा नै छैन।
सहकारीले लगेर एकातिर लगेर पैसा गरिदिएको छ, खाइदिएको छ। साना साना बचतकर्ताहरू रोटेसन भएर बजारमा त त्यही पैसा खेल्ने हो नि। अहिले व्यवसाय किन ठप्प भयो? यही सहकारीले गर्दा ठप्प भयो। अनि बचतकर्ताहरू बिचरा कसलाई भेट्यो भने हुन्छ, कहिले गगन थापा यहाँ आयो भने त्यहाँ भेट्न जान्छन्, कहिले रमेश लेखक आयो भने भेट्न जान्छन्, कहिले को आयो भने भेट्न जान्छन्, कसलाई भेटेर हुन्छ। तर सरकारको ध्यान चाहिँ मैले आज पनि तपाईँको यो मिडिया मार्फत भन्छु, बचतकर्ताको पैसा फिर्ता गराउनमा एउटा पनि प्रयत्न छैन। छैन किन भन्नुहुन्छ भने के गर्यो त ल? रवि लामिछानेलाई त त्यहाँ थियो नि, अरू बचतकर्ताले पैसा फिर्ता पाउनु पर्थ्यो नि त, पर्थेन र? उनीहरूसँग संवाद पनि छैन, केही पनि छैन। उनीहरूले के के एजेन्डा सहकारी यो आन्दोलन अभियानकर्तासँग समझदारी गरेको थियो, त्यो अभियान पनि त्यो बुदामा पनि टेकेर काम गरेको छैन, केही पनि गरेको छैन। उसको ध्यान भनेको एकजना व्यक्तिमा छ, हाम्रो ध्यान भनेको रवि लामिछाने प्लस सहकारी पीडितसँग पनि हामीले मुद्दाहरू निकालेर केन्द्रमा सुमना श्रेष्ठले सुमनाले गर्नुभएको छ। त्यो सहकारीको कति छ नेपालभरिको डाटा निकाल्नुभएको छ। अहिले फेरि हामीले यहाँ चितवनबाट निकालेर उहाँ पठाएको छौँ। यसरी हामी नेपालभरिकै डाटा कति बचतकर्ता छ, कति सहकारीको सञ्चालक छ, कुन कुन सहकारी हो, कतिवटा हो भनेर हामीले पुरै डाटा निकाल्दै यही अभियानमा छौँ।
सीताजी, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा अब हुन त अहिले तपाईँले एउटा मिडियामै इन्टरभ्यू दिइरहनु भएको छ होइन, रवि लामिछाने आफ्नो सभापतिमाथि प्रतिशोध भयो, प्रतिशोध साधियो भनेर मिडियामै बोलिरहनु भएको छ। तर रविजीले एउटा मिडियामा जुन एउटा भनौँ न 12 भाइको न्यारेटिभ सेट गरिदिनु भयो, त्यसपछि तपाईँहरूलाई अलिक सहज पनि भएको छ। मिडिया ट्रायल, मिडियामा आएका समाचारहरूमाथि पनि तपाईँहरू विश्वास गर्नुहुन्न होइन। यो मिडिया ट्रायल भयो, अब तपाईँहरूले भनिरहनु भएको छ, यो मिडियाले चाहिँ तपाईँहरूलाई अलिक गाह्रै पारे हो।
मिडियाले गाह्रो पारेको होइन। रवि लामिछानेको पहिल्यैदेखि के छ भने स्वतन्त्र पत्रकारिता हुनुपर्छ।
जे आए पनि मिडिया ट्रायल भनिरहनु भएको छ तपाईँहरू।
मिडिया ट्रायल त किन भन्दैनौ त नि? अदालतमा बयान हुँदैछ, अदालतले त्यो डकुमेन्ट भेटेकै छैन, मिडियामा बाहिर आउँछ, त्यो मिडिया ट्रायल होइन। उहाँ बयान भएछ, त्यो बयान हुँदा दुईतर्फी मात्रै हुन्छ नि त, त्यो त बाहिर आउँदैन नि त। त्यहाँ बयान भएछ, त्यो चेक फेक हो भनिरहेछ, तर त्यो चेक सही हो भनेर मिडिया ट्रायल भएर यत्रो हेडलाइनमा बाहिर आएको, त्यसलाई मिडिया ट्रायल नभन्ने कि हामी दही जमाएर बस्ने हेडलाइन दिएर किन तर्सिने?
म चाहिँ हेडलाइनदेखिबाट तर्सिनु भएको तपाईँहरू कि झस्किनु भएको?
अनि त्यसलाई जनतालाई सुसज्जित गरेको, जनतालाई जनचेतना फैलाएको, यस्ता मिडियाको पछि नलाग्नुहोस् है। यी मिडियाले देशको दलाल गरिरहेछन्। मैले त्यो भन्छु, स्वतन्त्र मिडियालाई, एकदम प्रष्ट बोल्ने मिडियालाई, यो जे हो त्यही यथार्थ बोल्ने मिडियालाई सम्मान छ, आज पनि सम्मान छ, हिजो पनि सम्मान थियो, आज पनि छ, भोलि पनि सम्मान हुन्छ।
तपाईँहरूको टाउको दुखाइ कुन कुन विषयमा हो कि? एउटा सरकारको अनुसन्धानमा पनि तपाईँहरूको टाउको दुखाइ छ, प्रतिशोध भनिरहनु भएको छ, न्यायालयप्रति पनि, अब बिस्तारै न्यायालयप्रति पनि भयो, फेरि मिडियाप्रति पनि
म अनुसन्धानमा छैन, न्यायालयप्रति छैन, न्यायालयले आफ्नो गर्नु पाउनु पर्थ्यो, तर यसरी गरेको भए हुन्थ्यो। रवि लामिछानेलाई बाहिर बसेर यसरी अनुसन्धान गर्न पनि मिल्छ है, यो प्र्याक्टिस छ है। यो रवि लामिछानेलाई भित्र लाने आधार छैन है, यी तिनवटा आधार छैन, हामी आधार पनि देखाएको छौँ। भागेर जाँदैन, प्रमाण नष्ट गर्दैन, फेरि आएर उसले अरू अपराध गर्दैन। यी तिनवटा कुरा नभएपछि बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्छ।
होइन, बाहिरै यत्तिकै किन राख्नु पऱ्यो, भित्र पनि राम्रैसँग एकदम होइन पूर्व गृहमन्त्री जस्तो मान्छे उहाँलाई जो नर्मल हिरासतमा त राखिया छैन, त्यो त भन्न मिल्छ नि मिडियामा। अब त उहाँलाई नर्मल हिरासत, सुन्नुहोस् न, होइन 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 सुन्नुहोस् सीताजी, यो विषयमा तपाईँको मेरो अगाडि पनि कुरा भएको थियो।
होइन होइन, मजाले नर्मलमै बस्नुभएको छ। मैले भेटेर पनि आएँ, नर्मलमै बस्नुभएको छ, नर्मलमै छ। उहाँ त्यस्तो भिआइपीमा बस्नु भएन।
अब यो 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 विषय अब यो किन लुकाउनु पऱ्यो होइन, यो विषय लुकाउन जरुरी छैन। रवि लामिछानेलाई जुन पहिला जस्तो अब जुन तरिकाको अरू मानिसहरूलाई जुन सामान्य मान्छे जसरी त रवि लामिछानेलाई राखिया छैन, यो त भन्नुहोस् न, केही न केही त स्वीकार्नु पऱ्यो।
होइन होइन, होइन, मैले होइन, मैले स्वीकार्छु।
नेताजी हो, लचकता त हुनुपर्ने होला नि त।
मैले कसरी स्वीकार्छु भन्दा उहाँ भिआइपी उमा हिरासतमा हुनुहुन्न, उहाँ सिङ्गल रुममा हुनुहुन्छ। उहाँ अरू जत्तिकै अरू नेताहरूकोमा सँगै मान्छेसँग बस्नुभएको छैन।
उहाँ अरू मान्छेसँगै बस्नु भएको छ, बसैन।
मैले प्रष्ट भन्नुपर्छ, यथार्थ बोल्नुपर्छ। एक्लै बस्नुभएछ तर हिरासतमै बस्नुभएछ।
सामान्य मान्छे भए भए अरू मान्छेहरूसँग बस्नुहुन्थ्यो होइन।
सामान्य मान्छे भएको भए होइन, उहाँ त पूर्व गृहमन्त्री पनि हो, पूर्व उप प्रधानमन्त्री पनि त हो नि होइन। उहाँलाई अझै अरू अरूका अरू दलका पार्टीका मान्छेहरू कसरी हिरासतमा बसेका छन्, कस्तो फेसिलिटी थियो, अनि भोलिपल्टै हस्पिटलमा गएको पनि नजिर त देख्नुभएछ नि होइन र?
त्यही भएर होइन, मैले तपाईँले बाहिर राखेर जो ठिक छ, तपाईँले बाहिरै हिरासतमा किन राखेको, के बाहिर हिरासतबाट पनि अनुसन्धान गर्न सकिन्थ्यो भनेर मैले प्रसङ्ग जोडेँ।
हो हजुर हो।
हामी मिडियामै छौँ, मिडियाको विषयमा हामी कुराकानी गरिरहेको छौँ।
अनि हो, अनि मिडिया ट्रायल चाहिँ मैले त्यो कुरालाई गर्दा हामीले 12 भाइ भनेको कि गलत गर्दै गयो भने भाइ बहिनी बढ्दै जाने हो, गलत गर्नु भएन, साँच्चै यथार्थ गर्नु भयो भने त रवि लामिछानेको पनि त यथार्थ कुरालाई त बाहिर ल्याउनु पर्छ नि त मिडियाले।
मिडिया ट्रायल
ती रवि लामिछाने साँच्चीकै अन्यायमा परेको हो, यो कुरा गरेको, रातिमा यसरी लानु हुन्थेन, कति मिडियाले भन्यो कति मिडियाले भनेन, तपाईँ आफू पनि अवलोकन गर्नु, मूल्याङ्कन गर्नु न।
कति मिडियाले रातिमा लानु हुन्थेन भन्यो, कतिले यो त यो चाहिँ गर्नु हुन्थेन है भनेर कति मिडियाले भन्यो।
मिडियाले त रातिमा लानु हुन्थ्यो हुन्थेन भन्दा पनि मिडियाले चाहिँ रातिमा लानुभयो भन्ने मात्रै भन्ने काम हो नि त मिडियाको त।
होइन होइन होइन, त्यो पनि भनिएन, सूचना पनि भएन नि, ती 12 भाइ मध्येबाट भएन कि, त्यो पनि सूचना पनि भएन कि राम्रा सूचनाहरू नआउने उहाँको कुराहरू।
सूचना दिने काम त मिडियाको हो नि।
अब तपाईँलाई मैले मिडिया ट्रायल किन भनेको भन्दा हो, मैले त्यही भन्नु, त्यही आउँदैछु, मैले त्यही आउँदैछु, हो हो, त्यसलाई मिडिया ट्रायल भन्छौँ क्या हामीले।
अब हिजै रवि लामिछानेको पत्नी निकिता पौडेल लामिछानेको चाहिँ भनौँ न खातामा यति पैसा छ भन्ने कुराहरू आयो।
त्यस्ता भ्रमपूर्ण समाचार दिएर जनतालाई भ्रम नपार्नु। जनता धेरै सुसज्जित भए
तपाईँको ब्याङ्कको खातामा कति पैसा छ भन्ने कुरा अहिले भर्खर मैले एकल फोन गरेर त्यो ब्याङ्कको मा मैले डिटेल लिन मिल्दैन, मैले लिन मिल्छ नि।
मिल्छ, मजाले मिल्छ,
त्यसरी नै उहाँले डिटेल लिनुभयो, लेख्नुभयो समाचार।
डिटेल लिएर राइट हो, सत्य हो, प्रमाणित गर्न सक्नुहुन्छ लेखेपछि।
त्यसमा केही भन्नु छ तपाईँहरूको?
यदि सत्य होइन भने तपाईँ त्यसको भागीदार हुनुहुन्छ सजायको। त्यो जुन लेख्यो हो गलत गर्यो कि, सही सत्य लेख्नु न, यदि हो भने लेख्नु, होइन भने त किन लेख्ने?
त्यो अर्थमा चाहिँ मिडियाले गलत गर्यो भन्नु खोज्नु
त्यो गरेर भ्रम, अब जनतालाई भ्रम नछोडिदिनु होला, मिडियाले पनि नछोडिदिनु होला, अरू राजनीतिक दलले पनि नछोडिदिनु होला। जनता धेरै सुशिक्षित भए, जनता धेरै जनचेतना जनतामा आइसक्यो। किन भन्दा यो देश कति वर्ष पछाडि पर्यो, यो देशमा हामीले के के कुरामा बहस गर्नु पर्थ्यो, हामी कहाँ कहाँ जानु पर्थ्यो, के के हुनु पर्थ्यो यो देशमा त प्रत्येक घरको एकजना विदेशमा गएर देखेका छन् नि। त्यही भएर पनि जनता सुशिक्षित भयो कि फोन गरेर भन्छन्, बाबा यहाँ सिस्टम छ, बाबा यहाँ विधिको शासन छ, बाबा यहाँ कसैलाई चाप्लुसी गर्नु पर्दैन, बाबा यहाँ जागिर खानालाई कसैको खुट्टा ढोग्नु पर्दैन, बाबा यहाँ अदालतमा जाँदा सेटिङ गर्नु पर्दैन भनेर फोन गर्छन् नि। र त्यो बाउ पनि सचेत भयो कि त्यो बाउमा, बुढा बाउमा पनि साँच्चीकै यो देशमा त विधिको शासन रहन्छ, यो देशमा त सबै शासकहरूले शासन गरेका रहेछन् भन्ने कुरा ती बाबुआमाले पनि बुझेर त 54-55 हजार भोट आयो नि चितवनमा, होइन र?
कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जनतालाई त्यो क्यामेरामा हेरेर अब मेरो दुईवटा मात्रै प्रश्न छ।
हजुर,
एउटा, राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँका सभापति रवि लामिछाने जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, अनुसन्धान सकिएको छ, जिल्ला सरकारी वकिल कार्यालयले अभियोजनको तयारी गरिराखेको छ। अब केही दिनमै हामी फैसला सुन्दैछौँ। जो फैसला आउँछ त्यो फैसलामा तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, पहिलो प्रश्न। र अब रासोपाको बाटो के हो, अब रासोपा कसरी अगाडि बढ्छ? धेरैले भन्छन् अब रासोपा सकिन्छ भनिराखेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ त्यो क्यामेरामा हेरेर भनिदिनुहोस्।
सहकारी ठग भनेर जो आरोप लगाएर लगिएको छ त्यसमा प्रमाणित गर्न सक्यो भने, यो राज्यको अहिलेसम्मका प्रमाणहरूले प्रमाणित गर्न सक्यो भने हामी स्वीकार्छौँ। सहकारीमा रवि लामिछानेका प्रमाण भेटिएर यो ठग हो, सहकारीबाट ठगेकै हो भनेर प्रमाण भेटायो भने रवि लामिछाने उहाँ पनि स्वीकार्नुहुन्छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्वीकार्छौँ। मैले त्यसमा त्यो भन्न चाहेँ। र अब जुन जुन आजसम्म आएका प्रमाण, आजसम्म भनेका कुराहरूबाट जे संसदीय छानबिन समितिले गरेको छ त्योभन्दा एक्स्ट्रा प्रमाण भेटिएको छैन भन्ने हामीले आजसम्म त्यो पाएका छौँ, सूचना पाएका छौँ। अब त्यसलाई विषयान्तर गरेर अन्ततिर मोड्दै लिएर जाने हो, सम्पत्ति शुद्धिकरण लाने अनि सङ्गठित अपराधतिर लाने भने त कानुनको छेद हामीले पनि गर्नुपर्छ, त्यसमा हामीले पनि बहस गरौँला। त्यसमा सहकारी ठगमा प्रमाणित हुनुभयो भने हामी स्वीकार्न रेडी छौँ। त्यसमा मैले हजुरको पहिलो प्रश्नको एन्सर यसरी दिएँ। र रासोपा अब के गर्छ योभन्दा अगाडि सकिन लायो भन्ने कुरा, रासोपा रवि लामिछानेलाई त्यहाँ लाँदैमा 60 दिन समथिङ राख्दैमा रासोपा धेरै बढेर आयो। भलै सभापतिलाई त्यहाँ राखेर हामीलाई दुःखभित्र त एकदमै दुःख छ, त्यहाँ राखेर दुःख दिन खोजेको छ, उहाँ हतोत्साहित हुनुभयो होइन, हामीलाई समेत ढाडस दिनुभएको छ, ल है तपाईँहरू अब केही पनि भएको छैन भनेर उहाँलाई देख्दा हामीलाई अझै बल, थप बल आउँछ। सकिने त कुरा होइन, अझै बढ्दो भयो। र हाम्रा केही कमी कमजोरी छन्, अब हामी सकिने भन्ने कुरामा केही प्रक्रियागत त्रुटि छन्, राजनीति बहस गर्नेमा केही छन्, हामी सच्चिनुपर्ने कुरा छ भने हामी चाहिँ सच्चिन्छौँ है, अरू राजनीति दल जस्तो होइन। हामी सच्चिएर बिराएका बाटाहरूलाई फेरि बनाएर कुनै ठाउँमा गलत गरेका छौँ, जनताले यो नगर भन्दा भन्दै हामीले केही कुराहरू गरेका छौँ भने फेरि जनता सामु आएर हामीले कसरी जाने के जाने भनेर गरेर हामी सच्चिएर अगाडि बढ्छौँ। त्रुटि छन् भने हामी सच्चिन्छौँ, तर सकिने त सम्भावना छैन। मैले यो भन्न चाहेँ, हामी सकिने सम्भावना त छैन। यति धेरै बढेर आयो कि अहिले त हामी सङ्गठन गर्ने जाने ठाउँमा एकदमै त्यो काङ्ग्रेसको क्रियाशील, मैले यता पैसा तिरेछु अनि रविले त अन्याय गरेको हो है उहाँले भन्नुहुन्छ कि उहाँ काङ्ग्रेसको हुनुहुन्छ, एमालेको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, रवि त साँच्चीकै अन्यायमा परेको हो है, यत्रा वर्ष हामी यो पार्टीमा के भनेर लाग्यौँ भनेर उहाँहरूले प्रश्न हामीसँग गर्नुहुन्छ। मैले एउटा भिडियो पनि हालेको थिएँ हाम्रो यो 16 नम्बरतिर, उहाँले भन्नुभएको छ अहिले पनि म तपाईँको सक्रिय कार्यकर्ता हो, लेबी मैले अहिलेसम्म तिरिरहेको छु। अब मैले लेबी रिन्यू गर्ने कि नगर्ने तिमीहरूको यो फैसलाले थाहा हुन्छ, रविको फैसलाले। उहाँले त्यहाँसम्म भन्नुभयो तिमीहरू अझै पनि सचेनौ भने मैले रिन्यू गर्दिनँ है, म जान चाहिँ कोही जान्न, रवि चाहिँ अन्यायमा परेको है। काङ्ग्रेसकै सक्रिय कार्यकर्ताले खुल्लम खुल्ला मिडियामा दिनुभएको छ। भनेपछि जनचेतना त कसरी गयो भने उहाँहरूले गर्न खोजेको एउटा रवि लामिछाने पार्टी सक्ने, रवि लामिछानेलाई दुःख दिने, न रवि लामिछाने हतोत्साहित हुनुभयो, उहाँमा मनोबल अझै बढेर गएको छ, न जनताले पताए, झन् उल्टा भयो कि उहाँहरू सकिने मेसो भयो, हामी माथि जाने मेसो भयो कि उल्टा भयो कि यो रिजल्ट।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, हजुरलाई पनि मलाई यहाँ बोलाएर यो समय दिएर मेरा केही कुरा राखेर जनतालाई पनि सुसूचित गर्ने मौका दिनुभयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद गर्छु र फेरि पनि यस्ता मौकाहरू दिनुहुनेछ भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
सीताजी धन्यवाद।
हस्।
हामी थियौँ यति बेला चितवन अपडेटको अपडेट डिबेटमा। अपडेट डिबेट हामी विभिन्न मुद्दामा यसरी नै बहस गर्नेछौँ। कार्यक्रम अपडेट डिबेटबाट आजका लागि म समीर सापका छुट्टिन्छु। नमस्कार।